हेर्नुहोस् त अब। ल ओके, ल नमस्कार सम्पूर्ण साथीहरूलाई है। जोइन हुनुभयो चाँडो। अब त लाइभ सेसनमा हजुरको जोइन भन्ने आएको होला, त्यसैबाट जोइन हुनुहोस्। ओके, ल अब हाम्रो हिजो होइन, हिजो त बिदा भइ नै हाल्यो। अब हाम्रो के थियो त हजुरको चाहिँ ओभरटेकिङ साइड डिस्टेन्सको, हजुरको हाइवे इन्जिनियरिङको ओभरटेकिङ साइड डिस्टेन्सको हाम्रो न्युमेरिकलसम्म पुगेको थियो है। त्यसमा पनि एउटा क्वेसन गर्नुभएको थियो। अब त्यसपछि नेक्स्ट क्वेसन हजुरको चाहिँ यो अब सारिहाल्नुभयो होला है। ल सबैको भयो, सार्नुभयो, गिभेन डेटाहरू सबै लेख्नु होला। अस्ति गरेकै छ, सेम कुरा हो होइन। अब यसमा हजुरको केही हजुरको तलपट्टि दिएको छ नि, त्यो मात्र नयाँ छ, अरू सबै सेम छ कि छैन? हजुर केही डेटाहरू मात्र फरक छ, अरू सबै सेम छ। सबैको भयो? ओके लेख्नुहोस् त च्याटमा हजुरको भएपछि। भएको हो। ल यसमा हजुर के के गिभेन छ हेर्नुहोस् त। अब गिभेन कुराहरू चाहिँ हेर्नु होला है, लेखेको छैन, लेखम साथी, लेखम, छिटो छिटो सारम त, अघि नै हजुरको चाहिँ सारा हो, छिटो जोइन हुनुहोस् है, छिटो जोइन हुनुहोस्। फेरि क्वेसन हजुरको सारिएन भने तल डाइरेक्ट सोल्युसन सार्दा नि मजा आएन होइन हजुरलाई चाहिँ। फेरि क्वेसन हजुरको सारिएन भने तल डाइरेक्ट सोल्युसन सार्दा नि मजा आएन होइन हजुरलाई चाहिँ। न्युमेरिकल भनेको पाँचौँ लेभललाई मात्रै हो है। भयो सबैको? ओके ल यसमा के छ त भन्दाखेरि चाहिँ हाम्रो हेर्नु गिभेन कुराहरू चाहिँ स्पिड अफ ओभरटेकिङ होइन, हाम्रो के भनेको छ त ओभरटेकिङ भेहिकल र ओभरटेकन भेहिकल। हाम्रो ओभरटेकिङ भन्ने के थियो त हजुरको चाहिँ हाम्रो होइन, जो चाहिँ ओभरटेक गर्छ त्यो होला भन्नुभएको थियो है। ओभरटेकन भनेपछि हाम्रो अगाडिपट्टिको गाडी जो चाहिँ ओभरटेक गराइ पाउँछ त्यो होला। जुन हाम्रो यो भनेको चाहिँ के त फास्ट मुभिङ भेहिकल, यो चाहिँ हाम्रो के त हजुरको चाहिँ स्लो मुभिङ भेहिकल हो। अस्ति सबै थ्योरी हजुर एक दिनै भयो पढ्नु भएको छ। एजम्सन के गर्छ ओभरटेकिङमा होइन, अनि हाम्रो फास्ट मुभिङ कुन हो स्लो कुन हो डेरिभेसनको कुराहरू थियो। र त्यसपछि हाम्रो चाहिँ ओभरटेकिङ जोनको बारेमा थियो, कहाँ राख्छ, कति लेनमा राख्छ, कति चाहिँ हाम्रो इन्टरभलमा राख्छ होइन, पर्पोज के हो भनेर पढ्नु भएको थियो है। एउटाको 70 किलोमिटर पर आवर छ, अर्कोको 40 छ अरे। भनेको हाम्रो चाहिँ यो जुन छ फास्ट हिँड्ने गाडी भनेको ओभरटेकिङ भेहिकल, जो ओभरटेक गर्न खोजिरहेछ त्यो के हो त हाम्रो चाहिँ 70 रहेछ, अर्को भनेको अगाडिको स्लोवाला 40 रहेछ। अब त्यसमा टु वे ट्राफिक, टु वे भनेको के हो त हाम्रो त्यो रोडमा गाडी यता पनि जाँदा रहेछन् यता पनि आउँदो रहेछन् है भनेर भनिदियो। र एभरेज हाम्रो चाहिँ के भन्यो त हजुर चाहिँ एसलेसन दियो, हजुरको ए को भ्यालु दियो। ल यो हाम्रो चाहिँ 0.999 दिइरहेछ नि, यो हाम्रो क्यापिटल ए दियो कि स्मल ए दियो ल भन्नुहोस् त। अस्ति हाम्रो जुन होइन 4.4 अथवा 14.4 पढ्नु भएको थियो नि एउटा डेरिभेसनमा अन्तिमतिर है, कुन यो कुन हो हाम्रो क्यापिटल ए हो कि स्मल ए हो एसलेसनको? कुन हो स्मल हो है। किन त यहाँ हाम्रो kilometre per hour per second भएपछि किन हुन्थ्यो हजुर चाहिँ क्यापिटल हुन्थ्यो, त्यतिखेर चाहिँ 14.4 लाग्थ्यो होइन। अब यहाँ हाम्रो के छ हजुरको चाहिँ हाम्रो मिटर पर सेकेन्ड स्क्वायर छ, स्मल ए हुने भयो, फर्मुला पनि त्यो सानोवाला भ्यालु चाहिँ लगाउन पर्यो अहिले चाहिँ है। हो अरू त्यो चेन्ज गर्न झन्झट नगर्ने, त्यसो हाम्रो त्यही फर्मुला चेन्ज गर्ने बित्तिकै हाम्रो टाइम जे भयो भने के चाहिएको त हाम्रो चाहिँ सेकेन्डमा चाहिएको हो नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ खासै त्यस्तो असर परेन त्यसले गर्दाखेरि। अब यसमा ओभरटेकिङ साइड डिस्टेन्स निकाल भने एउटा क्वेसन गिभेन गर्यो है। अर्को चाहिँ हाम्रो बीमा what is the minimum length of के अरे ओभरटेकिङ जोन, ओभरटेकिङ जोनको लम्बाइ कति भनेर भनिदियो। ओभरटेक जस्तै हाम्रो सबै ठाउँमा ओभरटेक गर्न सकिने अवस्था हुँदैन है, त्यसमा हजार हजार मिटरको ठाउँ इन्टरभलमा हाम्रो के राख्न पर्छ, ओभरटेकिङ जोन राख्न पर्छ ओभरटेक गर्नको लागि भनेर भन्नुभएको थियो नि हो। त्यसको हाम्रो चाहिँ मिनिमम लेन्थ कति थियो त, हाम्रो मिनिमम लेन्थ कति थियो त, जति ओभरटेकिङ साइड डिस्टेन्स छ त्यसको हाम्रो 3 गुणा बढी भन्नुभएको थियो, त्यो मिनिमम हो। डिजायरेबल कति त 5 OST भनेर पढ्नु भएको थियो है, त्यो भन्यो। अनि Draw neat sketch of overtaking zone and show the position of sign post हो। हाम्रो जस्तै यो रोड भयो होइन, त्यसपछि ओभरटेकिङ जोन हजुरको यहाँ राखिदियो होइन, जोन राखिदियो ओभरटेक गर्नको लागि। अब यसमा हाम्रो यो ठाउँमा ओभरटेकिङ जोन छ है भन्नको लागि चाहिँ अगाडिपट्टि साइन पोस्ट राख्छ होइन, यहाँ नजिकै हाम्रो ल साइन पोस्ट राख्छ, अनि यसको यताबाट आउँदाखेरि यता राख्ला होइन। हो, त्यो के हो त भन्दा चाहिँ साइन पोस्ट कहाँ राख्न पर्छ इन्डिकेट गर, अनि हाम्रो स्केच पनि बना भनेर भनिदिएको छ। ओके, अब यसमा केही नै गर्न परेन, ओएसडी निकाल्ने। ओएसडी निकालिसकेपछि यसको एन्सर यही भइहाल्यो। यो 2 नम्बरमा के गर्ने, बी नम्बरमा त्यहीलाई 3ले मल्टिप्लाई गर्ने, 3 इन्टु ओएसडी भनेकै के हो त हाम्रो यसको मिनिमम लेन्थ हो कि नै यहाँबाट यहाँसम्म हो, 3 ओएसडी भनेर भन्नुभएको थियो, त्यो एन्सर आइहाल्यो। त्यही कुरालाई हजुरको चाहिँ यस्तै फिगर हजुरको चाहिँ बनाइदिने भइयो एन्सर है। यसको 5 मार्क्स 10 मार्क्स हजुरको चाहिँ लगभग 10 मार्क्सको क्वेसन नै यो चाहिँ है। ल हाम्रो कति छ, 70 र 40 रहेछ होइन, अनि त्यस 0.99 रहेछ। ल गिभेन कुराहरू सरर लेख्नुहोस् फर्स्टमा। ल अब यसमा हजुरको सोलुसन गर्नुहोस् है। पहिला गिभेन डेटाहरू सर लेख्नुहोस्। गिभेन डेटा के के छन् भन्दाखेरि यसमा हाम्रो स्पिड है, स्पिड अब हाम्रो फास्टवाला थियो नि ओभरटेकिङ भन्ने है, त्यसलाई चाहिँ ओभरटेकिङ भेहिकल भी भनौँ है। हाम्रो जुन के थियो त ओभरटेकिङ भने चाहिँ हाम्रो डिजाइन स्पिडमै गुड्छ है, जुन ठुलो स्पिड छ त्यो चाहिँ हाम्रो डिजाइन स्पिड मान्नुहुन्थ्यो नि, त्यसलाई क्यापिटल भी मान्नु होला है, छुट्टै आफूले नमान्नु होला। जुन हाम्रो भी र भिबी छ नि हाम्रो ओभरटेकिङको चाहिँ हाम्रो एक्सप्रेसनमा त्यही कुरालाई मान्नु होला है। त्यो भनेको कति हाम्रो चाहिँ 70 kmph भयो। ओके ल अब त्यस्तै गरी अब यसमा हजुरले यदि है हामीले तलपट्टि के थियो त जुन भिबी इन्टु टी अर्को VB into capital T plus हजुरको चाहिँ 2S गर्नुभएको थियो नि हो। यदि त्यसमा हजुरले हाम्रो केएमपिएचमा के अरे 0.278ले मल्टिप्लाई गर्नुपर्छ भन्नुभएको थियो कि नै भन्नुभएको थियो है। हो, यदि हजुरले चाहिँ त्यसमा के लागेन हजुरको चाहिँ हाम्रो मल्टिप्लाई गर्न बिर्सन्छु भनेपछि त्यो पहिल्यै यहाँ केएमपिएचलाई चाहिँ हाम्रो मिटर पर सेकेन्डमा लग्दा हुन्छ, भागा 3.6 गर्ने है, त्यसरी चाहिँ छिटो पनि हुन्छ। ओके, अस्ति हामीले के गरेका थियौँ त, अस्ति हजुरले के गर्नुभएको थियो, अस्ति केएमपिएचमा गरिसक्नु भएको थियो है, आज हाम्रो मिटर पर सेकेन्डमा चाहिँ गरौँ है। ओके, ल यसलाई हामीले कति गर्नु पर्यो हाम्रो चाहिँ इन्टु 1000 अनि त्यसपछि भागा 60 इन्टु 60 भनेको कति हुन्छ, 3.6ले मल्टिप्लाई गर्दा के अरे भागा गर्दा हुन्छ है। 70 भागा 3.6 गर्दाखेरि कति आउँछ, त्यो मिटर पर सेकेन्डमा जान्छ होइन, मिटर पर सेकेन्डमा जान्छ। ल त्यो पनि हान्नुहोस् त है क्यालकुलेटरमा। त्यस्तै हाम्रो अर्को के गिभेन छ हाम्रो स्पिड, अब हाम्रो ओभरटेकन भेहिकल, यो भनेको हाम्रो अघिल्लो गाडी हो कि नै, स्लोवाला भिबी भयो होइन, यो 40 गिभेन छ होइन, माथि चाहिँ 40 किलोमिटर पर आवर भनेको 40 अपन 3.6 भनौँ है। यो भनेको 1000, 1 किलोमिटर कति हुन्छ 1000 मिटर बाई 60 इन्टु 60 कति भयो त 3600 गरेर हो है। 3.6 कहाँबाट आयो भन्नु होला हो। त्यो भनेको यो आउट गरेर हाम्रो कति त 3.6 आएको हो है। यो चाहिँ हाम्रो मिटर पर सेकेन्डमा आउँछ। यो कति आयो पनि राख्नुहोस् ल। ल यसमा हाम्रो 70 भागा 3.6 14 के 19.99 है, 19.44 रहेछ ल, 44 मिटर पर सेकेन्ड। त्यस्तै गरी हाम्रो चाहिँ 40 होइन, हाम्रो 11.11 metre per second. Okay, अब यसमा हाम्रो अर्को के छ त, एसलेसन छ होइन, हाम्रो त्यो के कुन एसलेसन त स्मल होला छ नि हो, 0.9 metre per second square छ। ओके, अब सबै लगभग लगभग के छन् त ठिकै छन् होइन अवस्थाका। हजुरको हाम्रो युनिट चेन्ज गर्न नबिर्सिनु होला है। तपाईँले कसलाई यदि यसलाई चेन्ज गर्नु थियो भनेपछि के गर्न पर्यो, हाम्रो भागा 3.6 गर्न पर्यो, जान्छ क्यापिटलमा होइन। यो चेन्ज नगरे पनि हुन्छ। तल हाम्रो जुन हाम्रो यो ए कहाँ चाहिन्छ अरे, टोटल ओभरटेकिङ टाइम निकाल्दाखेरि जुन हाम्रो 14.4 लाउने कि 4.4 लाउने भन्ने छ नि, अरे हाम्रो 4 मात्र लाउने भन्ने थियो नि, हो सानो भयो भने सानै लाउने, ठुलो भएपछि ठुलै लाउने भन्ने कुराहरू चाहिँ पढ्नु भएको छ। ओके, ल यति गिभेन छ है। अब यसमा हाम्रो केही कुराहरू एजुम गर्नुहोस्। यसमा हाम्रो अब यसमा रियाक्सन टाइम फर हाम्रो चाहिँ केसको लागि भनौँ हजुर चाहिँ ओभरटेकिङको लागि है। ल हामीले यो रियाक्सन टाइम भनेको के त स्मल टी हो नि है, स्मल टी हो। यो हाम्रो अब के थियो त नर्मल सिचुएसन, हाम्रो ओभरटेकिङ गर्नु भने नर्मल सिचुएसन हो। किन त हामीले ओभरटेक गर्न सक्छौँ कि नै, त्यो पुरै हजुरको डिफिकल्ट ठाउँ त हुँदैन नि होइन। डिसिजन रियाक्सन टाइम भनेकै हाम्रो के त डिसिजन लिने टाइम हो नि, म सक्छु कि नै भन्ने कुराहरू छ हो। ओभरटेक गर्न सक्ने ठाउँ त्यो भनेको हजुरको त्यस्तो डिफिकल्टी 2 सेकेन्डमा हाम्रो सक्छ भन्नुभएको थियो। जस्तै हाम्रो स्टपिङमा कति थियो त हजुरको चाहिँ 2.5 सेकेन्ड थियो हो। ओभरटेकिङ बन्ला है, नर्मल बन्ला हो, त्यतिखेर हाम्रो के थियो चाहिँ 2 सेकेन्ड भन्ने। एकदमै कम्प्लेक्स सिचुएसन भन्यो भने 3 सेकेन्ड भन्नुहुन्थ्यो। स्टपिङ साइड डिस्टेन्समा कति हजुरको चाहिँ 2.5 सेकेन्ड लाग्नुहुन्छ हो। त्यो भनेको हाम्रो के हो त रियाक्सन टाइम हो, डिसिजन लिने टाइम है अथवा थिङ्किङ टाइम। आँखाले देखिसकेपछि हामीले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसपछि हाम्रो चाहिँ एक्सन लिने टाइम हो नि। यो भनेको ओभरटेकिङको लागि कति त 2 सेकेन्ड हो है। ल स्टपिङमा 2.5 सेकेन्ड लगिसक्नु भएको छ है। ल यसमा अब यसमा के भनौँ भन्दाखेरि चाहिँ हाम्रो नाउ पहिलो केसमा है, पहिलो केसमा के छ यहाँसम्म ठिक छ? हेलो 1944, ल ओके ठिकै छ। हजुरले क्यालकुलेटर हान्दै गर्नुहोस् है। यसमा के भनौँ भयो सबैको? ल ओके। अब यसो हेर्नुहोस् त, हाम्रो फर्स्टमा सेभ ओभरटेकिङ भनेको थियो नि टु वे ट्राफिकमा, मैले डाइरेक्ट उसबाट राखेँ है। यदि हजुरलाई स्टेप बन्ने हुँदैन यसको, हाम्रो लास्टमा उ गर्ने के हो त D1 plus D2 plus D3 होइन। अहिले हाम्रो टु वे ट्राफिक भनेको थिएँ, टु वे भनेपछि के हो त यताबाट पनि गाडी जान्छ, यताबाट आउँछ भने यताबाट हाम्रो चाहिँ के थियो यो हाम्रो यो अनकमिङ भेहिकल अपोजिट डिरेक्सन, यो हाम्रो D1 D2 यहीँ भएको यसको है, D3 भने यसको हो कि नै हो भनेपछि टु वे भनेको छ क्वेसनमा। हेर्नुहोस् त तिनवटा जोड्न पऱ्यो कि दुईवटा मात्र, के गर्न पऱ्यो हामीले चाहिँ अहिले यहाँ तिनवटा जोड्न पऱ्यो होइन, दुईवटा मात्र। हामीले उताबाट गाडी आउँदैन भनेको भइदिए, ओन वे भनेको भइदिए D3 जोड्न थिएन। नम्बर वानमा लेख्नुहोस् त हाम्रो के थियो त हाम्रो overtaking sight distance for हाम्रो चाहिँ two way traffic road is भन्नुहोस् है। अब कति हुन्छ भन्ने कुरा हामीलाई एउटा के पढ्नु भएको थियो यसमा हजुरले है, हाम्रो OST is to ए 10 मार्क्समा आयो भने फिगर, अहिले हामी ओभरटेकिङ जोनको बना भनेको छ त्यो बनाउँछौँ होइन। हाम्रो D1 थियो प्लस D2 थियो प्लस D3 थियो है। D1 भन्दा के थियो हजुरको के पढ्नु भएको थियो distance travel by the fast moving vehicle during the reaction time. D2 भनेको के थियो हजुरको चाहिँ हाम्रो अर्को है, जो चाहिँ हाम्रो जुन D1 सकिन्थ्यो त्यसपछि हाम्रो उतापट्टि D3 start हुनेसम्म होइन। ल अब यसमा हेर्नुहोस् त अरू के के थियो यसमा निकाल्न पर्ने। एउटा चाहिँ हाम्रो के निकाल्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो यसैभित्र है हाम्रो क्यापिटल टी थियो नि, क्यापिटल टी भनेको कति थियो हजुरको चाहिँ एउटा हाम्रो त्यसलाई के भन्नुहुन्थ्यो क्यापिटल टीलाई हाम्रो टोटल ओभरटेकिङ है। जस्तै यहाँको गाडी यहाँ पुग्नेसम्म हाम्रो टाइम कति लाग्छ त्यो भनेको क्यापिटल टी हो, त्यो भनेको टोटल ओभरटेकिङ के हो त टाइम हो होइन। भनिसकेपछि यसमा एउटा चाहिने त्यो होला, अर्को भनेको एस होला, स्पेसिङ, दुईवटा गाडीको स्पेसिङ कति छ भन्ने कुराहरू चाहिँ हो है। हाम्रो here total overtaking time हाम्रो कति हुने भयो अब क्यापिटल टी इस्कस, ल कुन फर्मुला लाग्ने भयो हाम्रो यसमा, कुन हाम्रो यो टी र यो टी फरक हो हेर्नु है। ल यसमा हाम्रो के थियो हजुरको जुन यदि किलोमिटर पर आवरमा दिएको भइदिए कुन त एसेलेरेसन के लाउनुहुन्छ हजुरले, के लाउनुहुन्थ्यो? 14.4 वाला लाउनुहुन्थ्यो होइन। यसो अब हाम्रो चाहिँ 4S वाला लाउनु पर्यो। यो भनेको चाहिँ 4S upon ए लाउनु पर्यो। ओके, यो एस यो लाउनु, यो हान्नुहोस् त हजुरले। 4S भनेको हाम्रो 4S, S पनि निकाल्नु भएको छैन है, अहिले यो तल पनि गर्न आवश्यक परेन, एस पनि निकालिदिनुहोस् है। पहिलो त कुरो यहाँ एस निकालिदिनु नि। एस भनेको स्पेसिङ बिट्विन हाम्रो कुन त fast moving and slow moving vehicle spacing हो नि त होइन। हो, एस स्पेसिङ, स्पेसिङ भनेको एस चाहिने रहेछ होइन। ल, स्पेसिङको हाम्रो के थियो हजुरको है, के थियो हाम्रो 0.69 भिबी प्लस 6.1 भनेको हाम्रो गाडीको के थियो हजुरको चाहिँ व्हिल बेसको लेन्थ थियो होइन। ल, यो हाम्रो इम्पिरिकल फर्मुला। अब 0.6969 भइहाल्यो। अब भिबी भनेको हेर्नु है, यदि हाम्रो किलोमिटर पर आवर भयो के हुन्थ्यो? 0.19 हुन्थ्यो नि होइन, किन त 0.278ले मल्टिप्लाई गर्नुहुन्थ्यो। अहिले हाम्रो डाइरेक्ट केमा चेन्ज गरिसकेका छौँ त यसमा हजुरको केमा चेन्ज गरिसक्नु भएको छ? यो मिटर पर सेकेन्डमा चेन्ज गरिसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो भिबी कति थियो त? 11.11 प्लस 6.1। यो हान्नुहोस् त कति आउँछ, यो कति आउँछ? अनि बल्ल हाम्रो चाहिँ यो गर्न पायौँ है। बल्ल हाम्रो चाहिँ 4 इन्टु एस कति आउँछ त्यो राख्ने, अपन ए भनेको 0.99 हुने रहेछ। ल हान्नुहोस् त साथी, कति आयो हाम्रो एस कति आयो? च्याट अप्सन अफ गर्न मिल्दैन, च्याट अप्सन नगरेपछि त कहाँबाट हुन्छ त? ए च्याट त गर्न पर्यो हेर्नु। ल 13.7 छ, सबैको ठिक छ नि? 13.7 छ निकाल्नुभयो एकजनाले। कुन हो 13.7 छ? यो स्पेसिङ हो, हाम्रो स्पेसिङ हो। 13.7 छ, ए मिटर हुने हो होइन, किन 6.1 मिटर, यो पनि मिटर। यो कति आयो त्यसो भनेपछि? 13.7 छ। ल यो चाहिँ टाइम के हो त? सेकेन्डमा आउने भयो। कति आयो सेकेन्ड? युनिट पनि लेखिदिनुहोस् ल। ए मिटर पर सेकेन्ड हुँदैन क्या है, क्यापिटल टी टाइम हो कि नै? 7.45 सेकेन्ड भन्नुभयो हजुर। 7.45 चाहिँ हाम्रो चाहिँ सेकेन्ड है। ल ओके, अब यो सबै आइसकेपछि हाम्रो D1 D2 D3 भनेर भनिदिनु होला है, हामी अगाडि बढ्छौँ। के थियो हाम्रो अब यसमा हाम्रो मैले ए यो ल्याङ्ग्वेज नलेखे पनि हुन्छ खासै है। यदि यसो मार्क्स बढी सोधेछ भनेपछि D1 भनेको के हो, D2 भनेको के हो भनेर भनिदिनु होला है। हाम्रो D1 भनेको के थियो त? Distance travel by fast moving भनेपछि ओभरटेकिङ भेहिकल। ल अस्तिको एक्सप्रेसन हेर्नुहोस् त, अस्तिको भेहिकल कुन टाइममा यो ड्युरिङ रियाक्सन टाइममा हो होइन। भनेपछि यसमा कुन हुने थियो फर्मुला? D1 बराबर कुन हुन्थ्यो? भिबी इन्टु रियाक्सन टाइममा भनेपछि इन्टु टी। अब भिबी कति थियो हाम्रो? कति थियो? 11.11 थियो है, टाइम 2 सेकेन्ड। यो कति आउँछ यो चाहिँ मिटरमा भनिदिनुहोस्। देयरफोर D1 भनेको यति मिटर आयो भनेपछि कति हुन्छ? 22.22 मिटर भयो होइन। ल यो कुरा एउटा आयो। अब D2 निकालिदिनुहोस् त हजुरको चाहिँ। अब D2मा चाहिने त हो नि यो कुराहरू होइन। D2 भनेको के थियो हाम्रो चाहिँ? D2 भनेको बी प्लस 2S होइन। के थियो हाम्रो? बी प्लस 2S थियो नि, 2S थियो। अब बी प्लस 2S गर्दाखेरि चाहिँ हाम्रो बी भन्ने कुरो के थियो? ल भन्नुहोस् त, बी भन्ने कुरो के थियो त? हाम्रो जुन स्लो मुभिङ भेहिकलले पार गरेको दूरी ड्युरिङ the हाम्रो कसमा त? रिएक्सनमा होइन, ओभरटेकिङ टाइममा, क्यापिटल टीमा होइन हो। हाम्रो यसमा के के पढ्नु? 2S भन्नुभयो होइन। हाम्रो भिबी अनि capital T plus 2S, S पनि निकालिसक्नु भएको छ कि। अब भिबी भनेको कति भयो हाम्रो चाहिँ? कति थियो? 11 पोइन्ट है, 11.11 इन्टु क्यापिटल टी कति निकाल्नु भएको छ? यहीँ नजिकै छ हजुर क्यापिटल टी 7.45 छ है।
हाम्रो यो 7.45 प्लस 2S भनेको कति भयो? 2S कति थियो हाम्रो? 13.7 छ भन्नुभएको छ। ल है, हाम्रो 13.76। ल यो हान्नुहोस्, D2 पनि आउँछ। There four D2 भनेर भन्नु होला, यो पनि निस्किन्छ। ल कति आयो D2 साथी हो? D2 कति आयो? 110.28 दिपमाला चौधरी। ल अरू पनि हान्नुहोस् है। 110 अरूले पनि निकाल्नुहोस्। ल अरूले पनि निकाल्नुहोस् त। 110.13 भन्नुभयो। ल त्यस्तै 110 सबैको ठिकै हो त्यो है। 114 त्यत्तिकै न, अहिले 114 त्यत्तिकै राख्ने होइन। D1 D2 D3 जोडिसकेपछि त्यहाँ नजिकै तलमाथि पार्ने हो, अहिले नराख्नुहोस् न है। अहिले बिचमै बढाउँदै लग्नुभयो भने के हाम्रो 2-4 मिटरै बढी आउँछ एन्सर है। अहिले बढाउने होइन, अन्तिममा हाम्रो चाहिँ त्यसमा डिजाइनलाई हजुरको चाहिँ के हो त चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ हाम्रो ल 505 आयो भने हजुर के अरे 4 पोइन्ट यति यति आयो भने 5 राख्नुहुन्थ्यो नि। ल 110.28 भन्नुभएको छ होइन। ल हाम्रो 110.28 मिटर। ल अब D3 कुरा गर्नुहोस् त यसमा। अब D3 भनेको के थियो साथी हो? हाम्रो एन्ड हजुरको चाहिँ D3 भनेको हाम्रो डिस्टेन्स ट्राभल बाई हजुरको चाहिँ हामीले D3 भनेको उताबाट है, जुन अपोजिट डिरेक्सनबाट आउने गाडीले हाम्रो टोटल ओभरटेकिङ गर्दाखेरि भनेपछि अपोजिट डिरेक्सनको गाडी कुन स्पिडमा आइरहेको हुन्छ? डिजाइन स्पिडमा है, जुन क्यापिटल भीमा आइरहेको हुन्छ। ड्युरिङ कुन टाइममा त हाम्रो रियाक्सन टाइममा होइन है, कुन टाइममा हजुरको चाहिँ हाम्रो ओभरटेकिङ टाइम क्यापिटल टीमा, त्यो टाइममा आइरहेको हो नि त। भनेपछि क्यापिटल टी क्यापिटल भी हुने भयो, भिटी होइन। डिस्टेन्स ट्राभल बाई हाम्रो अनकमिङ भेहिकल भन्नु, अनकमिङ भेहिकल भनेको अपोजिट डिरेक्सनबाट आउने भेहिकल हो ड्युरिङ हाम्रो चाहिँ भनेपछि यसमा भिटी भयो है। अब भी भनेको चाहिँ क्यापिटल भी कुन छ? हाम्रो 90 छ। 90 इन्टु कति भयो हजुरको चाहिँ हाम्रो कति निकाल्नु भएको थियो? 19 के अरे हजुरको 4 कति निकाल्नु भएको थियो है, 19.44 कति निकाल्नु भएको थियो यस्तै। ल देयरफोर D3 पनि निकाल्नुहोस् अनि चाहिँ जोडिदिनुहोस् अनि एन्सर आयो। यो कति आउँछ? 19.44 इन्टु 90 गर्नुभयो भने 90 हो। नै टाइम अर्कै निकाल्नु भएको जस्तो लाग्छ है, हेर्नुहोस् है। भी कति निकाल्नु भएको छ मैले हेर्नै पर्छ माथि। भी कति निकाल्नु भएको थियो हजुरले? सानो भी ए हाम्रो यो भी ए 19.44 यो रहेछ होइन। टी कति छ? 13.7 चाहिँ अर्कै रहेछ। नै 7.45 रहेछ है। ल यहाँ 19.44 रहेछ हजुरले निकाल्नु भएको। यो भनेको कति निकाल्नु पऱ्यो? यो वाला हो नि है, क्यापिटल टी भनेपछि 7.45 निकाल्नु भएको छ। ल अब लाग्नुहोस् त हजुरको हो, यहाँ नजिक ध्यान दिने। यदि हजुरले के त मिटर पर सेकेन्डमा चेन्ज गर्नुभएको थिएन भने चाहिँ के हुन्छ? अगाडिपट्टि 0.278ले मल्टिप्लाई गर्न नछोड्ने है। अस्ति चाहिँ हाम्रो गर्नुभयो 1 भागा कति हो त? 3.6 हो नि होइन, 1000 भागा 3600 हो नि त त्यो 0.278 बनेको हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यदि मिटर पर सेकेन्डमै गर्नुहुन्छ भने चाहिँ ठिक छ, यस्तै लगाउँदा सजिलो भइहाल्यो। यदि केएमपिएचमा गर्नुहुन्छ भने त्यसमा हाम्रो सबैमा 0.278 मल्टिप्लाई गर्दै लिन पर्यो। कति आयो? 144.83 भन्नुभयो है। ल ठिक छ, कति भयो अरे? एक सय कति रे? 44.83 निकाल्नुभयो। 144 पोइन्ट हजुरको चाहिँ 83 मिटर आएर है। ल अब हाम्रो अब सकियो, अब सकिहाल्यो है। अब देयरफोर ओएसडी भनेको कति भयो ल भन्नुहोस् त? D1 plus D2 plus D3 हो नि। अगाडि किन लेखेको भन्दाखेरि हाम्रो चाहिँ अब के के निकाल्ने भने थाहा हुँदैन, त्यही कारण अगाडि D1 D2 लेखिराख्नु भयो भने सजिलो हुन्छ। माथि टपमै लेख्नु भएको छ नि, कसैलाई हजुर कहाँ कुन पछि कुन स्टेप जाने भन्ने गाह्रो हुन्छ नि, त्यसको लागि फर्स्टमै फर्मुला लेख्नुहोस् अनि आनन्दै तपाईँहरू के के निकाल्ने भने थाहा भइहाल्छ है। अब थाहा छ भने त बिचमा किन डबल स्टेप पार्न पर्यो। ल कति थियो हाम्रो D1 कति आएको थियो, D2 कति आएको थियो, D1 कति निकाल्नु भएको थियो 22.22 है हो। यो हाम्रो कति निकाल्नु भएको रहेछ हजुर चाहिँ 22.22 होइन। अब D2 भनेको चाहिँ कति निकाल्नु भएको थियो 110.28, हाम्रो यो भनेको 110.28। D3 भनेको कति निकाल्नु भएको छ त 144.83 निकाल्नु भएको छ है। ल यस सबैलाई सम गर्नुहोस् त। अनि हाम्रो निकालेको चिजलाई है ओएसटी ए त लेख्नु भएको छ के अरे है, यो बराबर यो बाकसमा राखिदिने। ल कति आयो सबै गरेर 277.32। ल ठिक छ है, हाम्रो 277.32 भनेको लगभग कति भयो त 278 मिटर भनेर भन्नु होला है यस्तो केसमा। ल ल यो चाहिँ हाम्रो के त ए को एन्सर भइहाल्यो, ए को एन्सर भइहाल्यो। अब यस्तै गरी बी नम्बरमा जानुहोस्, बी नम्बरमा जानुहोस् हजुरले। बी नम्बरमा के भनेको थियो अरे हाम्रो चाहिँ minimum length of overtaking zone, overtaking हाम्रो के हो त जोन, ओभरटेकिङ जोनको मिनिमम लेन्थ कति होला भनेको के थियो हाम्रो 3 OSD to 5 OSD minimum भनेको चाहिँ हाम्रो जति निकाल्नु भयो नि हाम्रो यो ओभरटेकिङ गर्नको लागि भनेको हाम्रो जस्तै के थियो त हजुरको यस्तो थियो होइन, यसमा यो गाडी जुन थियो यो भन्ने गाडी थियो होइन, हो यो गाडीलाई ओभरटेक गर्दाखेरि हाम्रो डेरिभेसनमा गराएको छ है डिटेल कुराहरू। यहाँबाट यहाँ पुग्नको लागि कति डिस्टेन्स चाहिँदो रहेछ, यो भनेको हाम्रो यति चाहिँदो रहेछ भनेर भन्नुभयो। अब यो जोन कति लेन्थ चाहिन्छ भनेको जोन भनेको चाहिँ हाम्रो ओभरटेक गर्नलाई त अलिकति चौडा ठाउँ चाहिन्छ, सानो हाम्रो चाहिँ चौडाइ भएको ठाउँमा होइन रोडमा हो, त्यसको हाम्रो लेन्थ कति भन्ने कुराहरू चाहिँ हेर्न पर्यो। अब त्यसमा के थियो हाम्रो 3 इन्टु ओएसडी थियो नि है मिनिमम लेन्थ भनेको, अनि 3 इन्टु ओएसडी कति राम्रो छ 278 निकाल्नु भएको 278 कति हुन्छ 600 लगभग 800 कति आउँछ ल भन्नुहोस् त हजुर। डिजायरेबल भनेपछि त्यही गर्ने, अब डिजायरेबल क्वेसन हो भनेको छैन, यदि भन्यो भने के गर्ने हजुर चाहिँ यसमा हाम्रो चाहिँ डिजायरेबल लेन्थ एमसिक्यू नै आइरहेको हुन्छ है। लेन्थ अफ ओएसटी भनेर भन्नुभयो भने कति हुन्छ त्यो 5 इन्टु ओएसटी हो नि है, ओएसटी हो भनिसकेपछि अब यसमा हाम्रो 5 इन्टु कति हुनुभयो 278 हुने भयो होइन, 3 इन्टु 278, 3 इन्टु 278 होइन 834 आउँदो रहेछ होइन, 834 मिटर यो, अनि इन्टु 5 भनेको कति हुँदो रहेछ 1390 हुँदो रहेछ होइन, 1390 मिटर हुँदो रहेछ हो। यसमा अब यो बीको पनि भ्याइयो कि नै हो, बीको पनि हजुरको चाहिँ भ्याइयो है यसमा हजुर यहीँसम्म हो नि। अब त्यस्तै गरी नम्बर सीमा के थियो लास्टमा के थियो भन्दाखेरि चाहिँ हाम्रो नम्बर सीमा है details of overtaking zone, overtaking zone है, ओभरटेकिङ जोनको डिटेल्स अब हेर। अस्ति जुन लास्टमा त्यो डेरिभेसनमा फिगर बनाउनु भएको थियो नि, सेम फिगर बनाउनुहोस्, सेम फिगर, लेन्थ कति भनेर हाम्रो स्केलमा हाल्न आवश्यक छैन, के त त्यही ओएसटीको ठाउँमा यो ओएसटी राखिदिनुहोस्, यो कति मिनिमम कति निकाल्नु भएको छ, डिजायर कति निकाल्नु, त्यो चाहिँ हाम्रो चाहिँ त्यसमा भ्यालु लेखिदिनुहोस्, अरू सबै सेम है, अरू सबै सेम। अनि हाम्रो साइन पोस्टहरू कहाँ कहाँ राखेको थियो सेम राखिदिनु, केही फरक परेन, सेम है। ल ओके, अब अस्ति कस्तो फिगर बनाउनु थियो हजुरले, यस्तो बनाउनु भएको थियो है।
ल, हाम्रो यो नर्मल रोड थियो, यो ओभरटेक गर्नको लागि हाम्रो चाहिँ चौडा बनाउनु भयो है। हो, हाम्रो अब यतापट्टि यदि दुई लेन टु वे भनेको छ नि होइन, टु वे छ भने चाहिँ हाम्रो एउटा भेहिकल यताबाट आउला होइन, यताबाट आउला एउटा भेहिकल यताबाट आउला। अब यसको लागि हाम्रो चाहिँ यस ठाउँ के त चाक्लो छ भनिकन देखाउनलाई हाम्रो चाहिँ एनर्जी के चाहिएला, एउटा चाहिँ साइन पोस्ट राख्नुपर्ने होला होइन। एउटा यो भयो कि नै, यो भयो 200 कति 78 निकाल्नु भएको थियो है, माथि 3, माथि 278 भनेको ओएसडी थियो, 278 मिटर थियो होइन। त्यस्तै हाम्रो यतापट्टि आउने गाडीको लागि कहाँ चाहिएला, हाम्रो यताबाट आउने गाडीको लागि हाम्रो यहाँ नजिकै चाहिएला, यस ठाउँ चाहिँ हाम्रो चाहिँ ओभरटेकिङ जोन छ भनेर देखाउनलाई चाहिएला है। यो हाम्रो S1 भयो, यो पनि कति भयो त 278 मिटर भयो होइन। त्यस्तै गरी हाम्रो यसमा अब यो यता आइसकेपछि हाम्रो यो जस्तै यहाँभित्र गइसकेपछि यो सकिन्छ, यहाँ नजिकै सकिन्छ। अब सकियो भने चाहिँ देखाउनलाई यहाँ नजिकै चाहिएला एउटा होइन, यो S2 होला होइन। यो पनि कति हो 278 हुने भयो ओएसडी। ओके, अब फेरि यो गाडीभित्र पस्यो, अब यहाँ सकियो भन्नलाई जोन सकियो भन्नलाई हाम्रो चाहिँ एनर्जी के चाहिएला होइन। यो पनि के हो त हाम्रो चाहिँ हाम्रो ओएसडी भनेको कति चाहिँ 278 मिटर थियो, यो S2 होला। Sign post 2 sign post 1 है, साइन पोस्ट 1ले भनेको हाम्रो यो के भयो त ओभरटेकिङ जोन स्टार्ट भयो जनाउँछ। S2ले भनेको ओभरटेकिङ जोन अब हाम्रो इन्ड भयो है, गाडी त यसमा कुदिरहेको हुन्छ नि होइन, सकिएको छैन मतलब चाहिँ हाम्रो चाहिँ साइन दिएन भने त हजुर यता बाहिरतिर आउँछ, त्यही कारणले गर्दा चाहिँ साइन पोस्ट राख्नुभएको। अब यो लेन भनेको यही हो है, लेन हाम्रो 3 OSD to 5 OSD भन्नुभएको थियो नि हो, यहाँदेखि यहाँसम्मको यो लेन भनेको कति हो त हाम्रो, अब यो 200 कति के अरे हाम्रो कति निकाल्नु भएको थियो, यही नजिकै छ नि एउटा 834 है, 834 मिटर भन्ने हो, देखि कतिसम्म त 1390 मिटर, यही बिचको एउटा भ्यालु राख्दाखेरि भइहाल्यो होइन। ल मिनिमम पनि 834को चाहिँ हाम्रो लेन्थ हुनै पर्यो हो। यो चाहिँ हाम्रो फिगर है। यो डिटेल्स अब हाम्रो चाहिँ के भयो त, details of overtaking zone, overtaking zone. ल यहाँसम्म गर्नुभयो भने पुग्छ है। ल कसैलाई केही छ भने भन्नुहोस् ल साथी हो। भिलाई ए मिल्छ, सन्तोष थापा मिल्छ बरु, तर भिलाई मिटर चेन्ज नगरेपछि नि के गर्ने भन्दाखेरि चाहिँ हामीले तल त्यो फर्मुला के लगाउने, हामी सेकेन्ड नै निकाल्ने, त्यो चारै लगाउने, तर के गर्ने भन्दाखेरि चाहिँ सबैमा भी बा ठाउँमा सबैमा 0.278 थपिदिन पर्छ फेरि है, त्यो बिर्स्यो भने बिग्रिजान्छ सबै ठाउँ। हजुर अँ मिल्छ मिल्छ मिल्छ। ओके, ए डिजायर लेथ गर्न पर्छ। ए त्यसमा अहिले हामीले देखाउनलाई पर्छ, क्वेसन हो भनेको छैन, नत्र चाहिँ 834 मिटर लेखिदिने भइहाल्छ है। हो यहाँदेखि यहाँसम्म 834 मिटर क्वेसनले भने यति मात्र छ खासै, हामीले अब राख्दाखेरि फरक चाहिँ परेन। ल कसैलाई भन्नुहोस् है, फिगर अस्ति हजुरले आउनु भएको थिएन होइन। अब हेर्नुहोस् त फिगरमा के भन्यो भन्दाखेरि चाहिँ हाम्रो यो के छ, नर्मल रोड थियो है, नर्मल रोड थियो, यो ठाउँ ओभरटेकिङ गर्नै नमिल्ने थियो अरे है। भनेपछि यसलाई overtaking zone provide, overtaking zone भनेको ओभरटेक गर्नको लागि चाहिँ रोडको है हाम्रो सर्टेन ठाउँमा यो चाक्लो बनाउने कि त रोड चाहिँ चौडा बनाउने, यसलाई ओभरटेकिङ जोन भन्छ, ओभरटेक गर्नको लागि राखिएको होइन। अब यसमा यसको लम्बाइ कति राख्ने भन्ने कुराहरू हो है, यसको लम्बाइ कति राख्ने भन्ने कुराहरू हो। अब हाम्रो 2 लेन थियो, कति राख्ने भनिसकेपछि यसको लम्बाइ 3 इन्टु ओएसडी, ओएसडीको लागि कति चाहियो त, ओभरटेकिङ साइड डिस्टेन्सलाई कति चाहियो त, हो त्यो भनेको 278 मिटर चाहिएको थियो, त्यसको 3 गुणा यो 5 गुणा यो 5 गुणा भनेको चाहिँ डिजायरेबल हो, 3 गुणा भनेको हजुरको चाहिँ हाम्रो मिनिमम हो है। अब यसमा हाम्रो यो S1 भनेको यो छ नि साइन पोस्ट हो, झन्डा हो है, यो साइन पोस्ट हाम्रो यसो ओभरटेकिङ जोन छ है भन्नको लागि अब यो गाडी यताबाट गएको गाडीलाई त त्यहाँ जोन छ थाहा त पाउनु पऱ्यो नि होइन, हो त्यसको लागि यहाँ साइन पोस्ट राख्नुभएको, यो साइन पोस्ट स्टार्टिङ भएको S1 भन्नुभएको हो। अब यसमा ओभरटेकिङ गर्छ है, गर्छ हाम्रो, अनि त्यस गरिसकेपछि के गर्छ भन्दाखेरि चाहिँ हाम्रो फेरि यो ओभरटेकिङ जोन त सकियो, ओभरटेकिङ गर्दै गर्दाखेरि चाहिँ हाम्रो यहाँ त सकियो भन्ने पनि थाहा हुनु पऱ्यो।
त्यसको लागि S2 राख्नु भएको छ, S2 हो। यो भनेको ओभरटेकिङ जोन हाम्रो इन्ड भयो है। अब तेरो गाडी चाहिँ हाम्रो नर्मल रोडमा लैजा भन्न खोज्या त हो नि, त्यो बाहिरबाटै लगे त हजुरको बाहिरै जान्छ नि होइन। हो, सेम केस तल पनि यो अपोजिट डिरेक्सनबाट आइरहेको भेहिकल थियो, ओभरटेकिङ जोन स्टार्ट भयो, यो चाहिँ लेन्थ यहाँ सेम लेन्थ हो, अनि ओभरटेकिङ जोन इन्ड भयो, S2बाट भित्र पस्छ, नर्मल रोडमा आइज भनेर भने है। ल, यदि हाम्रो क्वेसनमा ओभरटेकिङ जोनको डिटेल देखा भनेपछि मात्र यो गर्ने है। यदि यो भनेको छैन भनेपछि हजुरले जुन फिगर है हिजो अस्तितिर बनाउनु भएको थियो नि, यो वाला हाम्रो D1 D2 D3 बनाउनु भएको थियो नि, B+2S वाला, त्यो फिगर बनाउँदा हुन्छ है। यो फिगर चाहिँ हाम्रो ओभरटेकिङ जोन भनेपछि मात्र बनाउने, अदरवाइज is not necessary हजुरको लागि, त्यतिकै टाइम वेस्ट पनि गर्न हुँदैन है। भन्न खोजेको भन्दा बढी पनि नदेखाउने हजुर। ल भयो, अरू कसैलाई केही छ भने भन्नुहोस् है साथी हो। हजुर। ओके, यसमा अब यो बीको पनि गयो। ओके, ल भयो सबैको। ल यति हो नि ओभरटेकिङ जोनको। अब यस्तै यस्तै न्युमेरिकल आयो भने है, अहिलेसम्म स्टपिङको आएको छ र एक्स्ट्रा वाइडनिङको अस्ति गरिसक्नुभयो ओल्ड क्वेसन है, हाम्रो स्टपिङ साइड पनि गरिसक्नुभयो, यो चाहिँ सोधेको छैन, तर हजुरको चाहिँ त्यो वरिपरिकै कुरा त हो नि, त्यही कारणले यो चाहिँ गरिराख्नु होला है। ल ओके, अब त्यस्तै गरी नेक्स्ट टपिक हेर्नुहोस् त, अर्को नेक्स्ट टपिक हाम्रो ग्रेडियन्ट। ल हेर्नुहोस् अब ग्रेडियन्ट। ल हाम्रो जुन अहिलेसम्म है, मतलब अस्ति कति सुपर एलिभेसनसम्म कता पढ्नु भएको थियो नि, त्यहाँसम्म सबै जुन लिस्ट बनाउनु भएको छ नि, के बनाउनु भएको छ लिस्ट बनाउनु, त्यो सबै क्रस सेक्सनल एलिमेन्ट भयो। अब त्यसमा ग्रेडियन्ट होला, भर्टिकल कर्भ पढ्छौँ होइन, त्यो कुरा सबै के हो त हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो अब लङ्गिचुडिनल वाला हुन् है। रोडलाई लामोतर्फ काट्दाखेरि चाहिँ कुन कुन सेक्सनहरू देखिन्छ, कुन कुन प्लाटो देखिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो यसमा हेर्नुहुन्छ। ओके, अब एउटा हाम्रो चाहिँ यसमा अर्को छ ग्रेडियन्ट। यसमा पढ्न पर्ने भनेको ग्रेडियन्ट र यसको टाइप्सहरू है। हाम्रो एनआरएसको प्रोभिजन होला होइन, त्यसपछि हाम्रो यसको टाइप्सहरू होला, अनि त्यस्तै गरी हाम्रो चाहिँ भनेको के हो भन्ने कुराहरू चाहिँ हुन्छ। र हाम्रो अरू जुन कति लेन्थ राख्ने होइन, मिक्सियम पनि भन्ने कुराहरू, क्रिटिकल लेन्थ पनि पढ्नुहुन्छ यसमा। अस्ति हामीले अलिअलि पढ्नु भएको थियो नि, हाम्रो क्लास I रोडको लागि मिक्सियम 4% हुन्छ, क्लास सेकेन्डको लागि मिक्सियम 5% हुन्छ, 6% हुन्छ, 7% पढ्नु भएको थियो कहिले त हाम्रो चाहिँ रोडको क्लासिफिकेसन पढ्दाखेरि होइन। अब त्यस्तै गरी हाम्रो अब आज डाइरेक्ट टपिक्स नै भेटियो। अब के हो त ग्रेडियन्ट हेर्नुहोस् है। अब ग्रेडियन्ट भनेको रोडको लम्बाइतर्फको स्लोप हो। अस्ति हामीले क्याम्बर पढ्नुभयो नि, क्याम्बर भनेको रोडको चौडाइतर्फको स्लोप हो होइन। चौडाइतर्फ हाम्रो चाहिँ यस्तो स्लोप जुन हाम्रो चाहिँ के थियो त क्रस सेक्सनतिर स्लोप थियो, जो चाहिँ हाम्रो आकाशबाट पानी परेपछि पानी छिट्टै साइड ड्रेनमा जाओस्, त्यो रोडको सर्फेसबाट चाहिँ हटोस् होइन भन्नको लागि क्याम्बर राख्नुहुन्थ्यो। यसमा अब रोड हाम्रो त्यो चाहिँ राख्ने भयो, त्यो चाहिँ क्याम्बर चाहिँ राख्ने हो। यो आफै के हुन्छ भन्दाखेरि चाहिँ जमिनले नै हजुरको चाहिँ दिन्छ ग्रेडियन्ट हाम्रो चाहिँ त्यसमा हजुरको जस्तै हिल रोडमा होला, अरू सबैतिर होइन, धेरै जसो हाम्रो चाहिँ रोड उकालो ओह्रालो हुनु उकालो हुनु त्यो के हो त चाहिँ लङ्गिचुडिनल स्लोप भनेकै नै के हो त हाम्रो चाहिँ ग्रेडियन्ट हो है। जस्तै अहिले उकालो गइरहेको छ, जस्तै उकालो कसरी गइरहेको होला, जस्तै यहाँनिर हेर्नुहोस् त, सिधा गयो भने यतातिर जान्थ्यो नि त होइन, यसरी जान्थ्यो, तर उकालो गयो यसरी गएको छ। हेर्नु त यसमा अब यो कति उकालो भन्दाखेरि चाहिँ हामीले त्यसमा यति मिटर उकालो भनेर भन्छौँ त भन्दैनौँ नि, यति पर्सेन्टेज उकालो, यति होरिजेन्टल गएपछि यति भर्टिकल जान्छ है त्यो रोड, त्यसरी भन्नुहुन्छ नि। हो, त्यो भनेको लङ्गिचुडिनल तर्फको चाहिँ भनेको राइज अथवा फल रहेछ है। लम्बाइतर्फको चाहिँ उकालो ओह्रालोलाई भन्दो रहेछ, ग्रेडियन्ट भनेर भन्दो रहेछ। जस्तै यसमा हेर्नुहोस् ल, अहिले हाम्रो यसलाई सर्टेन भनेर ल 1 in 100 भनेर भनिदियो यो उकालोलाई। अब हामीले त फिताले नाप्न सकिन्छ 1 in 100, सकिएन नि भन्दाखेरि पो भन्नुभयो त। तर यसको खास मिनिङ के हो त? हाम्रो यो अहिले जुन हाम्रो यहाँ स्टार्टिङ पोइन्ट छ नि, यहाँदेखि यहाँसम्म 100 मिटर छ। अब यहाँ जुन युनिट पनि हुनसक्छ, 1 in 100 भनेको मिटर। अब यो त हाम्रो रेसियोमा त सेम युनिट राखेर जे पनि बनाउन सक्छौँ नि त, होइन? ल यहाँ 100 मिटर होरिजेन्टल जाँदाखेरि 1 मिटर भर्टिकल जान्छ है यो रोड, भनेपछि 1 in 100 भयो नि, मिटर मिटर आउट भयो, 1/100 भयो है। यो भनेको 100 मिटर होरिजेन्टल जाँदाखेरि चाहिँ 1 मिटर भर्टिकल जान्छ भने त्यो रोड कुन हो त? 1 in 100 slope छ भन्न पाउनुहुन्छ। अथवा पर्सेन्टेजमा भन्नुभयो भने 1/100 गर्ने, यो त हाम्रो रेसियो भयो, इन्टु 100 पर्सेन्टेज गर्नुभयो भने कति हुन्छ? 1% हो। यो रोड चाहिँ 1% छ है भनेर भन्न पाइयो कि नै हो? त्यसमा हजुरको चाहिँ के हो त? यसमा चाहिँ रोडको लम्बाइ चौडाको तिरको स्लोप रहेछ विथ रेस्पेक्ट टु होरिजेन्टल है। अहिले राइज भयो, उकालो भयो, कहिलेकाहीँ फल होला, हेर्नुहोस् त ओह्रालो गइरहेछ हो, कति हाम्रो होरिजेन्टल जाँदाखेरि कति फल भएको छ भन्ने कुराहरू पनि हाम्रो चाहिँ यसैबाट हेर्न सक्नुहुन्छ, होइन? हो। ल यो हाम्रो रोडमा अब फाइन्ड आउट गर्ने भनेको फिताले भन्दा पनि हजुरको चाहिँ के गर्न सकिन्छ त? लेभल मेसिनले सकिन्छ। जस्तै यहाँको कति त आरएल कति थियो, यहाँको आरएल डिफरेन्स भन्नु नै के हो त? आरएल डिफरेन्स भन्नु के हो त? हजुरको यो 1 मिटर हो कि नै, मतलब भर्टिकल डिफरेन्स आउँछ। त्यसपछि हाम्रो यहाँदेखि यहाँसम्म लम्बाइ नाप्नुभयो, यो चाहिँ हाम्रो त्यो माथिको याच हाइपोटेनस आउला, त्यसकोबाट त्यो रिलेसन निकाल्दा पनि भयो, त्यो बेस निकालेर हाम्रो चाहिँ टेन थिटा गर्दा पनि भयो, जे गरे नि हजुरको चाहिँ कुरो एउटै हो है। ल यसमा अब थोरै लेख्नुहोस् त, हाम्रो यसमा पढ्ने भनेको टाइप्सहरू होइन, अनि यसको प्रोभिजनहरू के छ त्यो चाहिँ हेरौँ है। देखिरहेछ हाम्रो gradient is the है is the rate of rise or fall है, राइज अर हाम्रो चाहिँ फल अलोङ the हजुरको चाहिँ हाम्रो लेन्थ, हाम्रो लेन्थतर्फ हो नि होइन, along the length of the roadway है विथ रेस्पेक्ट टु हाम्रो चाहिँ विथ रेस्पेक्ट टु हरिजेन्टल है, हरिजेन्टल हाम्रो it is expressed in के रहेछ हाम्रो 1 in n भनेको चाहिँ रेसियो भयो है, अर पर्सेन्टेज। ल अब यसमा हाम्रो है जस्तै ऊ छ नि हाम्रो जस्तै एनआरएसको प्रोभिजन होइन, ती कुराहरू पनि राखिदिनु। जस्तै एउटा सानो फिगर बनाए नि हुन्छ, के बुझ्नुभयो यसबाट? हजुर भर्खरै फिगर बनाएको थियौँ नि ठुलो फिगर, हो त्यही हो हाम्रो। यो हाम्रो के छ हजुरको, यो हजुरको स्लोप छ, रोडको सर्फेस कुन हो? यो माथिल्लो हो होइन, यो कुन हो त हाम्रो यो रोड सर्फेस हो नि, यो भनेको रोड सर्फेस हो। यसको ग्रेडियन्ट कति भन्ने कुरा अहिले उकालो गइरहेछ भनौँ भनेपछि यो हाम्रो जी पर्सेन्ट उकालो रहेछ है, यति पर्सेन्ट उकालो रहेछ भनेपछि यो हाम्रो के भन्ने भन्दाखेरि चाहिँ यो हाम्रो के हो त, यसलाई रन भन्छ है, होरिजेन्टलले चाहिँ हाम्रो होरिजेन्टल अथवा रन भनेर भन्नु होला के अरे, अनि भर्टिकल हाम्रो राइज भनेर भन्नु। यो चाहिँ हाम्रो के हो त रन, रन होइन, मतलब होरिजेन्टल, यो भनेको राइज। ओके, स्लोप भनेकै यही नै है। ग्रेडियन्ट भन्नु स्लोप भन्नु एउटै हो है, स्लोप पनि लङ्गिट्युडनल स्लोप। राइज के रहेछ त रन रहेछ है। ल रोड सर्फेस अहिले ग्रेडियन्ट भयो है, रोडको सर्फेस त्यही त हो नि हाम्रो, यति उकालो भन्न पाउनुभयो। अब यसमा मिक्सियम है कति राख्नुपर्छ, कति चाहिँ त्योभन्दा बढी राख्न मिल्दैन होइन, मिनिमम कति राख्नुपर्छ भन्ने कुराहरू यसमा हेर्नुहोस् है। भयो सबैको? भी बाई एच गर्ने। भी भनेको चाहिँ के हो त हजुरको चाहिँ vertical rate of rise or fall है, rate of rise or fall भनेको के भन्यो भन्दा चाहिँ हाम्रो उकालो अथवा ओह्रालोको है रेट हो। कतातर्फ त? Along the length of the road, हाम्रो लम्बाइतर्फको उकालो ओह्रालोको हाम्रो के त रेट हो है। कोसँग तुलना गर्ने त हाम्रो होरिजेन्टलको तुलनामा चाहिँ उकालो छ कि ओह्रालो छ, त्यही नै के हो त हाम्रो चाहिँ ग्रेडियन्ट हो। यसमा हामीले 1 in 100, 1 in हजुरको 15 गर्नु होला, त्यो चाहिँ हाम्रो रेसियो भयो है। अथवा 5%, 6%, 10%, 12% भन्नु होला, त्यो चाहिँ हाम्रो के हो त पर्सेन्टेजमा हुन्छ है। ल ओके, अब यसमा हाम्रो अझै थप्नुहोस् त तलपट्टि नेक्स्ट पोइन्टमा हाम्रो एउटा के राख्नुहोस् भन्दाखेरि यसमा जस्तै हाम्रो एज पर एनआरएस 2070 अनुसार है हाम्रो म्याक्सिमम लङ्गिच्युडनल ग्रेडियन्ट है भन्नु होला यसमा हाम्रो चाहिँ। ल अब यसमा तपाईँको चाहिँ अस्ति पढ्नु भएको थियो नि क्लास I second third भनेर पढ्नु भएको, त्यस्तै गरी हाम्रो चाहिँ आज सबैको सँगै यो केमा डिपेन्ड हुने भयो हजुरको, यो हाम्रो रोडको इम्पोर्टेन्स टाइप्स र हाम्रो ट्रेनको टाइपमा, तराईमा होइन, पहाडमा, हिमालमा कति हुन्छ भन्ने कुराहरू चाहिँ यसमा आउने भयो है। ओके, प्लेन रोलिङ हजुरको चाहिँ हाम्रो प्लेन रोलिङ माउन्टेनस र स्टेप है। हाम्रो यसमा रोड क्लास कुन हो अनि प्लेन ट्रेनमा कति, रोलिङमा कति होइन, त्यस्तै गरी हाम्रो माउन्टेनसमा कति, माउन्टेनसमा कति, स्टिप ट्रेनमा कति। ओके, अब क्लास फर्स्टको कुराहरू गर्नुहोस्। अस्ति यसको मात्र पढ्नु भएको थियो है, क्लास सेकेन्डको कुराहरू भयो, क्लास थर्डको कुराहरू चाहिँ र क्लास आइबीको कुराहरू चाहिँ यसमा हेर्नुहोस् है। के छ त एनआरएसको प्रोभिजन? यो सबै भ्यालु के हो त? मिक्सियम हो है साथी, मिक्सियम हो, मिक्सियम। मिनिमम भनेको ड्रेनेजको लागि मात्र राख्छ, मिक्सियम भनेको हजुरको इम्पोर्टेन्सको कुरा हो है। त्यहाँभन्दा बढी राख्न भएन, हाम्रो गाडी चाहिँ चढ्दैन है भन्न खोजेको हो। ल ल हेर्नुहोस् त, अस्ति कति पढ्नु भएको थियो? 4, 5, 6, 7। हामीलाई के थाहा छ एउटा कुरा, हामीले हिल रोडमा मिक्सियम कतिभन्दा बढी हुनुहुन्न रे? ल भन्नुहोस् त, हिल रोडमा मिक्सियम कतिभन्दा बढी हुनुहुन्न? कतिभन्दा बढी हुन्न? ल भन्नुहोस् त, स्याडमा भन्नुहोस् त साथी हो, कतिभन्दा बढी हुन्न? 12। गुड है, मनोज नेगी 12% भन्नुभयो। त्यस्तो अरू साथी हो के थाहा छ भन्नुहोस् त तपाईँहरू पनि? 12% होइन? ल ठिक छ। हो, हामीले अस्ति के पढेको रे? क्लास I रोडको प्लेन ट्रेनमा 4% है, यसमा 5% प्लेन ट्रेनमै, यसको 6%, यसको 7%, यसरी पढ्नुभयो भने होइन सेम कुरा। अब पढ्दाखेरि के ध्यान दिने भन्दाखेरि चाहिँ मिक्सियम 12% हो। त्यसमा त हिल रोडमा स्ट्रिप ट्रेनको मिक्सियम 12% हो भनेपछि 4देखि बढाउँदै 4, 5, 6, 7 जानुहोस्। तर जब 8 आउन थाल्छ कि नै, 8 र 11 आउन थाल्दैन, 8 र 11लाई स्किप गरेर माथिल्लो भ्यालुमा गइदिनु होला। यो टेबलमा 8 र 11 छैनन् है, 8 र 11 के छन् त? पर्सेन्टेज छैनन्। 4देखि 12%सम्म छ भने याद गर्ने पढ्दाखेरि। ल पढ्ने यसमा 4 पछि 5%, 6%, 7% है, फेरि 5% भयो, 6%, 7%, 8 आएन भन्नुभयो है, 9% राख्नुहोस्, 9%, त्यसपछि 6%, 7%, 8 आएन, 9%, ओके 10% आयो। त्यसपछि फेरि 7 पछि 8%, 8 भएन 9% राख्ने है। अनि 10%, 10 पछि 11 आयो, 11 चाहिँ हुँदैन भन्नुभयो, 12% है। हो, यसरी चाहिँ पढ्ने हो। त्यही कारणले हिल रोडमा कति भन्नुहुन्छ, म्याक्सिमम 12 भनेर सोधेको छ अहिलेसम्म। यो चाहिँ ख्याल गर्ने है। जुन हाम्रो जुन डिजाइन स्पिड थियो नि त्यही तरिकाले यो पनि याद गरेर दिने। यो हाम्रो प्लेन ट्रेनमा भनेको हाम्रो के थियो त, लगभग 10%सम्म जमिन भएपछि हाम्रो प्लेन भनेर भन्नुहुन्थ्यो होइन। हो, त्यस्तो जमिनमा क्लास आइयो भने म्याक्सिमम 4%भन्दा बढी नराख्ने होइन। ल यहाँसम्म भयो सबैको, याद गरिदिनुहोस् ल यो कुराहरू। ओके, हाम्रो यसमा क्वेसन आएपछि the maximum gradient for class I road in plain terrain भनेर भन्ला है। हाम्रो क्लास I plain terrain 4 लगाउने, 5, त्यस्तै गरी सबै कुरालाई चाहिँ मिलाएर चाहिँ पढ्ने है। अब यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो अब के भन्छ भन्दाखेरि अर्को एनआरएसमा के तोकेको छ भन्दाखेरि हाम्रो चाहिँ ऊहरू यो ग्रेडियन्ट जस्तै 12% ग्रेडियन्ट छ नि, पुरै त्यो हजुरको रोडभरि 12% राख्न मिल्दैन हेर्नु है, मिल्दैन। त्यसमा हाम्रो सर्टेन लेन्थसम्म है, बढीमा बढी यति लेन्थसम्म प्रोभाइड गर्न मिल्ने है भन्ने कुराहरू चाहिँ भन्ने हो। त्यो लेन्थलाई भन्छ क्रिटिकल लेन्थ अफ ग्रेडियन्ट है। ग्रेडियन्टको क्रिटिकल लेन्थ कति हुन्छ भन्यो भने अब हाम्रो चाहिँ यो 4% हाम्रो त कति छ त यसमा चाहिँ हाम्रो लगभग 7वटा भ्यालु छ होइन, 1 2 3 4 5 6 7 हो। यसमा जुन छ नि 4% उकालो बढीमा कति लेन्थसम्म राख्न मिल्छ, 12% उकालो हाम्रो त्यो बढीमा कति लेन्थसम्म राख्न मिल्छ भन्नेलाई नै भन्छ हजुर चाहिँ के त हाम्रो क्रिटिकल लेन्थ अफ ग्रेडियन्ट है। त्यही पनि हाम्रो एनआइएसमा तोकेको छ। कसरी तोकेको छ भन्दाखेरि अब यसमा हेर्नुहोस् त, यसमा कहिलेकाहीँ म्याक्सिमम लेन्थ भन्ला अथवा यो म्याक्सिमम भनौँ नै क्रिटिकल लेन्थ हो, क्रिटिकल लेन्थ है हो, maximum length of gradient, length of हजुरको चाहिँ ग्रेडियन्ट ए। ल यो माथिको भयो तपाईँहरूको चाहिँ, माथिको भइसकेपछि अब यताको लेख्नुहोस्, यता पनि एउटा सानो टेबल बनाउनुहोस् हजुरले। ओके, हाम्रो एक ठाउँमा ग्रेडियन्ट राख्नुहोस् ए, ग्रेडियन्ट यहाँ पर्सेन्टेजमा राख्नुहोस्, कति पर्सेन्ट कतिसम्म। अनि यो हाम्रो चाहिँ म्याक्सिमम लेन्थ भन्नुहोस् है, म्याक्सिमम लेन्थ केसमा त मिटरमा। ल अब यो 4% छ यहाँ, 4% कतिसम्म राख्न मिल्छ, 5% कतिसम्म राख्न मिल्छ, 6% कतिसम्म राख्न मिल्छ, 7% कतिसम्म राख्न मिल्छ, 8% छैन, 9% कतिसम्म राख्न मिल्छ, 10% कतिसम्म राख्न मिल्छ होइन, 11% कतिसम्म राख्न मिल्छ, 12% कतिसम्म राख्न मिल्छ भन्ने कुराहरू भयो। ओके, अब यसमा 150 मिटर यो 12% बढीमा बढी, यो पनि 150 मिटर हो, यो चाहिँ 200 मिटर है, 10 वाला 200, 300, 400, 450 होइन। हाम्रो यसमा कतिवटा भयो, 600, 150, 150, 150 है, 200 पछि हाम्रो कति होला, 300, 400, 450, 11 भएको छ है यहाँ, ठिक छ, यसले गर्दा नमिला हो, 11 छैन नि होइन, हाम्रो कति त एउटा बाकस मात्र छ नि, त्यही कारणले कहाँ छुट्यो भन्छु म, यहाँ छुट्या रहेछ होइन, कहाँ छुट्यो हजुर चाहिँ यहाँ 12% हो नि त, 11 छैन नि है, छैन। 150, 150 कति भयो त अब हाम्रो चाहिँ 200, भ्यालु नै पुग्दैन त्यही कारणले यहाँ 300 भइहाल्यो, यहाँ 400 भइहाल्यो है, 400 भइहाल्यो, यहाँ चाहिँ हाम्रो 450 र 600 हो खास है। ल यो भन्न खोजेको कस्तो हो त हेर्नुहोस् है, कस्तो हो त भन्दाखेरि चाहिँ यो क्रिटिकल लेन्थ भनेको जस्तै हजुरको यो रोड है, रोड यस्तो उकालो छ नि, यदि यो रोड है, यो रोड कति पर्सेन्टेज छ अरे हजुरको चाहिँ 12% छ क्या। अहिले 12% छ भने चाहिँ यसको बढीमा बढी 12% उकालोलाई हाम्रो चाहिँ बढीमा कति राख्नु, 150 मिटरभन्दा बढी नराख्नुहोस् एकै ठाउँमा है। फेरि यदि राख्नै पऱ्यो भने हाम्रो केही घटाउनुहोस्, अलिक घटाउनुहोस्, फेरि राख्नुहोस् भन्छ क्या। गाडीलाई सास फेर्ने ठाउँ राखेको भने चाहिँ उकालो हो नि त्यो चाहिँ, यहाँसम्म राख्ने, फेरि हाम्रो नर्मल ग्रेडियन्टमा जाने अथवा त्योभन्दा 12भन्दा कम जाने, फेरि चाहिँ हजुर लिनै परे पनि चाहिँ त्यसरी गर्ने है। जुन एसोसिएसन ग्रेडियन्टमा पढ्नुहुन्छ नि सेम कुरो त्यही हो। हाम्रो दुईवटा हाम्रो चाहिँ के छ त एकदम स्टिप ग्रेडियन्टको बिचमा 100 मिटरभन्दा कम डिस्टेन्स हुनुहुन्न, अहिले हजुरले टाइप्समा पढ्नुहुन्छ, त्यस्तै कुरो यसमा पनि लागू भयो है। लगातार उकालो, जस्तै यो लगातार 4% उकालो 600 मिटरभन्दा बढी गर्न मिलेन, लगातार 5% उकालो भनेको 450 मिटरभन्दा गर्न मिलेन, लगातार 12% उकालो भनेको चाहिँ 150 मिटरभन्दा बढी गर्न मिलेन, त्यो भन्न खोजेको यो टेबलले। ओके हजुर, ल भयो। ल ओके, यसलाई भन्दो रहेछ के भन्दो रहेछ त क्रिटिकल लेन्थ अफ ग्रेडियन्ट भन्दो रहेछ अथवा म्याक्सिमम लेन्थ अफ ग्रेडियन्ट भनेर भन्दो रहेछ है। त्यो म्याक्सिमम उकालो कति पर्सेन्टभन्दा बढी राख्न नमिल्ने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ जनाउन खोजेको हो। ल सबैको भयो, कसैलाई भन्नु छ यसमा केही? याद गर्ने, रिटर्नमा खासै यो आउँदैन, रिटर्नमा आउँदैन, एमसिक्यूको लागि हजुरले चाहिँ पढिराख्नुपर्छ है। अहिलेसम्म यो तलको आएको छैन, माथिको आएको छ, त्यो 12% वाला आएको छ, त्यो हेर्नु होला। ल नोट लेख्नुहोस् त, केही कुराहरू चाहिँ मैले लेखेँ यसमा, केही यसमा छुटेका कुराहरू यो माथिको है, नोटका कुरा लेख्नुहोस्। एउटा कुरा म्याक्सिमम लेन्थ अब हजुरको चाहिँ हाम्रो लेन्थ भन्छु, ग्रेडियन्ट लेख्नुहोस् त है। Maximum gradient of hill road, hill road सोध्यो भने 12% लगाउने है। त्यस्तै गरी कहिलेकाहीँ के सोध्ला भन्दाखेरि चाहिँ म्याक्सिमम हाम्रो ग्रेडियन्ट अफ अर्बन रोड सोध्ला। अर्बन रोडको म्याक्सिमम कति हो रे साथी हो? ल भन्नुहोस् कति हो रे यसको अर्बन रोडको म्याक्सिमम कति हो? कति हो? 4 होइन, ठिक छ। ल त्यस्तै गरी म्याक्सिमम ग्रेडियन्ट अब हजुरको हेयरपिन बेन्ड भन्नुहोस्, हेयरपिन बेन्डको म्याक्सिमम कति थियो हाम्रो, कति पढ्नु भएको थियो? हेयरपिन हाम्रो हिल रोडमा जुन हाम्रो बेन्डहरू आउँछन् नि त्यो सार्प बेन्ड, त्यो पनि कति हो हाम्रो चाहिँ कति? ल भन्नुहोस् त, भन्नुहोस् त, मैले हेरेँ कति हो? 4। गुड है, हो यो पनि कति त 4 भन्नुभयो, ठिक छ 4। त्यस्तै गरी हाम्रो अरू भन्दाखेरि के भन्नुहोस् भन्दाखेरि अरू कस्ता क्वेसनहरू छन् यसमा ग्रेडियन्टका भेल्यु है। त्यस्तै हाम्रो अरू के राखौँ हजुरको, यो पनि राखेको छ, यो पनि सोधेको छ, त्यो पनि सोधेको छ है।
अफ बेन्ड भन्ला, कर्भ भन्ला है। मुडहरू के छ भन्छन्, यो पनि 4%। अनि अर्को भनेको हाम्रो मिनिमम ग्रेडियन्ट, मिनिमम ग्रेडियन्ट है of road for drainage purpose. यो चाहिँ हाम्रो 0.5% हो। 0.5% कति त हाम्रो चाहिँ वान इन कति भयो, 1/2 भनेपछि 200 हुन्छ। ल ल त्यस्तै गरी हाम्रो अरू सोध्ला के सोध्ला भन्दाखेरि चाहिँ हाम्रो ग्रेडियन्ट भयो होइन, यो ऊ सोध्छ हजुरको जस्तै यो नाली होइन, अर्को त्यस्तै टनेल छ नि, road tunnel, maximum gradient of road tunnel भन्ला, टनेल छ सुरुङ मार्ग छ भने त्यसमा पनि 4% हो म्याक्सिमम, एन्ड मिनिमम भन्यो भने 0.4 हो, एन्ड हाम्रो चाहिँ 0.4% भनेको मिनिमम हो यो है। यसको फेरि टनेलको केसमा यो चाहिँ हाम्रो हेर्ने। ओके, ग्रेडियन्टका भ्यालु यस्ता यस्ता प्रकारका छन् भन्न खोजेको है। हजुर भयो। त्यस्तै कुराहरू चाहिँ हामीले जस्तै हाम्रो रोड जस्तै छ नि हजुरको यो होला है, उकालो अथवा ओह्रालो है, 4% भन्दा बढी भयो भने के हुन्छ त, आकाशबाट पानी जुन पर्छ त्यसले चाहिँ स्कोर गर्छ भन्ने हुन्छ है। त्यसको लागि चाहिँ 4% भन्दा बढी भयो भने हामीले रिजिड पेमेन्ट राख्नुपर्छ भन्ने कुराहरू पनि हाम्रो त्यस्तो कुराहरू पनि राखिदिएको छ है। हजुर के भन्नुभयो अरे? 0.5 भनेको कति हो? ए 0.5 भनेको हाम्रो 0.5 बाई कति गर्नुहोस् त, 100 गर्नुहोस् न, 200 हुन्छ है। किन त 1/2 बाई 100 भयो नि हो। त्यो भनेको चाहिँ वान इन, यसमा यो सबै पर्सेन्टमा नसोध्ला कहिले। यो हामीले वान इन लिँदाखेरि चाहिँ के गर्नु पर्छ, 4 गर्न पर्यो है हजुरको, अपन 100 गर्ने अनि 4 एका 4 25, 1 इन 25 यसरी चाहिँ चेन्ज गर्दा पनि हुन्छ है। आफूले चाहिँ हेर्न पर्छ। हजुर भयो। माथिको चाहियो। ल यो सार्नु, छिटो सार्नुहोस् त, यो रिटर्नमा पर्दैन, यो एमसिक्यूमा हेर्ने है अलिअलि चाहिँ। ए ड्रेनको कति हो, 0.5 है। त्यसमा त्यो पनि लेखिरहनुहोस्। त्यसो भने हाम्रो के भन्नुभयो अर्को चाहिँ हाम्रो चाहिँ मिनिमम साइड ड्रेनको होइन, minimum longitudinal gradient of road, longitudinal gradient of side drain अथवा ड्रेन भन्नुहोस् है। हो यो भनेको कति भयो, 0.5%। ल 0.5% हो। ए ड्रेनेज पर्पज, ड्रेन भनेकै ड्रेनेजको लागि राखिने हो। ड्रेन भने पनि अथवा ड्रेनेज पर्पज भने पनि हजुरको चाहिँ एउटै कुरा हो त्यसमा है। राख्नुपर्ने त 0.5 भन्नु भयो।
त्यसमा हजुरको अर्को एउटा राख्नुहोस् त्यसमा, जस्तै यसमा पनि ड्रेन छ नि, ड्रेनमा पनि हजुरको चाहिँ के आउला त हजुर चाहिँ लाइन ड्रेन, लाइन ड्रेन यसमा 0.5% हो है। अनि अर्को भनेको अनलाइन ड्रेन, अनलाइन भनेको हजुरको चाहिँ अर्थेन है, जसमा हाम्रो इम्पर्भियस मटेरियल राख्नु भएको छ त्यो लाइन हो है। जसमा हाम्रो इम्पर्भियस छैन, मतलब जुन खन्नुभयो त्यसैमा पानी बगिरहेछ भनेपछि त्यो अनलाइन हो भने त्यसमा 1% राख्नुहोस् है। ओके, त्यस्तै गरी कहिलेकाहीँ है यो एनआरएसमा होइन, यो ठाउँ ठाउँको बुकहरू, ठाउँ ठाउँको हजुरको क्वेसनहरू, विभिन्न स्ट्यान्डर्डका चाहिँ कुराहरू चाहिँ जम्मा पारेर हो है। छुट्टै यो एनआरएसमा यति छ भनेको नलेख्नु होला, यो चाहिँ माथिको मात्र छ एनआरएसमा। मिनिमम ग्रेडियन्ट फर भन्नुहोस् है, फर हाम्रो कहिलेकाहीँ पेभमेन्टको टाइप्स तोक्ला है, कहिलेकाहीँ यसमा के तोक्ला भन्दाखेरि फ्लेक्सिबल पेभमेन्ट तोक्ला, फ्लेक्सिबल पेभमेन्ट तोक्ला। यतिखेर हजुरको चाहिँ 1 इन 250 भन्नु होला भने कति त 1 बाई 250 इन्टु 100 भनेको 0.4% भयो, 0.4% गर्ने। यदि कहिलेकाहीँ के तोक्ला भनेपछि हाम्रो रिजिड पेभमेन्ट भनेर तोक्ला है, सिमेन्ट कन्क्रिट रोड हो रिजिड पेभमेन्ट भनेको, रिजिड पेभमेन्ट भनेर तोक्ला। माथिल्लो फ्लेक्सिबल भनेको चाहिँ कालो पत्थर ब्ल्याक टप है, बिटुमिनस होला। 1 इन हजुरको चाहिँ हाम्रो 300 भन्नु होला, यसको मतलब 0 पोइन्ट कति हुन्छ, 33% हुन्छ। साना साना कुराहरू पनि हजुर चाहिँ राखिराख्नुहोस् है। ल, ग्रेडियन्टबाट आयो भने भ्यालुहरू चाहिँ अन्त नहेर्दा पनि हुन्छ। 10-15 बुकहरू चाहिँ हजुरको चाहिँ जम्मा पारिसक्नु भयो। के भयो हजुरको? ल गुड, लेखौँ लेखौँ साथी लेखौँ है। तलको याद गर्ने के त सबै याद गर्ने यो कुरा। लाइन अनलाइन लाइनिङ गरेको भनेको नाली छ, नालीमा केही पानी नछिरोस् भनी मटेरियल राख्नु भएको छ, त्यसलाई भन्छ हजुरको चाहिँ के त लाइन। अनलाइन भनेको कुलो खन्नुभयो, साइडमा नाली खन्नुभयो, केही पनि नराखेर त्यो माटोमै पानी बग्ने बनाइदिनु भयो भने त्यो चाहिँ अनलाइन हो। बढी किन भयो त? यो चाहिँ पर्भियस हुन्छ, पानी छिर्ने हुन्छ, छिटो बगोस् भन्नलाई चाहिँ पर्सेन्टेज बढ्नु भने ओह्रालो बढ्नु हो कि नै, त्यही कारण बढी ओह्रालो राख्नु भएको। यसमा आफैमा त के हुन्छ, पानी यताउता छिर्दैन होइन। त्यसपछि के हो त हजुरको चाहिँ हाम्रो यसमा कम राखेको हो, आधी मात्र राखेको छ नि, हो त्यो कुरा हेर्नु पर्यो। अर्को यो कुराहरू, यो फरक कुराहरू, रिजिड पेमेन्ट कहिले प्रोभाइड गर्छ अथवा कति पर्सेन्ट उकालो भएपछि प्रोभाइड गर्छ भनेपछि 4%भन्दा उकालो भन्ने हो, एउटा कुरा छुट्टै कुरा त्यो हो। यो भनेको मिनिमम ग्रेडियन्ट कति भन्यो भने चाहिँ यसमा चाहिँ 0.33 अथवा 1 बाई हाम्रो 300 भनिदिनु होला, यसमा चाहिँ हाम्रो फ्लेक्सिबलमा यति भनिदिनु होला है। भयो यो सबैको। ल, यो एनआरएसको प्रोभिजन होइन है। हाम्रो यसमा म्याक्सिमम लङ्गिट्युडनल ग्रेडियन्ट भन्यो भने हिल रोडमा यो पनि सोधेको छ, 12% भनेर भनिदिने। त्यस्तै छ अर्बन रोड भन्ला है, सहरी रोड भन्यो भने हाम्रो चाहिँ 4% भनेर भनिदिने। हेयरपिन बेन्ड भन्दैला, यो चाहिँ पढ्नु भएको छ हजुरले, यो हाम्रो चाहिँ हिल रोडको एकदमै सार्प टर्निङ हुन्छ नि, त्यसको पनि 4% भनिदिने। अथवा कुनै कर्भ भन्ला, विन्डल कर्भ भनेर भन्ला, त्यसको पनि 4% हाम्रो चाहिँ म्याक्सिमम है। अर्को छ हाम्रो minimum gradient of road for drainage पर्पजको लागि भनेको हाम्रो पानी परेपछि त्यो पानी बग्नको लागि हाम्रो चाहिँ कम्तीमा पनि कति चाहिँ हाम्रो ओह्रालो उकालो राख्नुपर्छ भन्ने कुराहरू भयो। त्यो चाहिँ हाम्रो चाहिँ 0.5% है। 0.5 बाई हाम्रो 100 गर्नुहोस् त, कति हुन्छ 1/2 बाई भने चाहिँ 1 in 200 हजुरको त्यसरी पनि सोध्छ है। त्यस्तै गरी कहिलेकाहीँ हाम्रो यो एनआरएसमै राखेको छ यो टनेलको कुराहरू चाहिँ हाम्रो maximum longitudinal gradient of the tunnel भन्ला, सुरुङ मार्गको कति भनेपछि हाम्रो चाहिँ म्याक्सिमम 4% भन्ने र ड्रेनेज पर्पसको लागि भनेर भन्यो भने अथवा केही पनि नभनेर चाहिँ मिनिमम सोध्यो भने चाहिँ 0.4 राखिदिने। ओके, त्यो चाहिँ पढिदिने। त्यस्तै अर्को हाम्रो कहिलेकाहीँ ड्रेन भनेको साइड ड्रेनको तोक्ला, साइड ड्रेनमा तपाईँको केही पनि भनेन, minimum longitudinal gradient side drain for drainage purpose भन्यो, त्यसरी भन्दा पनि एउटै हो, केही नभने 0.5% 1 in 200 नै भयो है। त्यसमा अब त्यो चाहिँ हाम्रो ड्रेनको चाहिँ हाम्रो कहिलेकाहीँ लाइनिङ छ कि छैन, हाम्रो केही मटेरियल इम्पर्भियस मटेरियल प्रोभाइड गरेको छ भनेपछि के हो त हजुरको लाइन, यदि छैन जुन अर्थेनमै बगाइराख्नु भएको छ भनेपछि त्यो चाहिँ अनलाइन है। अब यो बढी पानी सोच्ने भएको कारण बढी ओह्रालो राखेको 1%, यो चाहिँ हाम्रो आफैमा के हो त इम्पर्भियस हुन्छ, त्यही कारणले चाहिँ 0.5 राखेको है। र त्यस्तै गरी कहिलेकाहीँ हाम्रो के पनि भनिदिन सक्छ भन्दाखेरि चाहिँ हाम्रो पेभमेन्टको चाहिँ टाइप्स तोक्ला, यी फ्लेक्सिबल पेभमेन्ट भनी सोध्यो क्वेसनमा भनेपछि है, यसमा हाम्रो चाहिँ 1 in 250 भन्नु होला, 1 बाई हजुर 250 भनेको कति हुन्छ त 0.5% इन्टु 100% गरिदिनुहोस् है। रिजिड पेभमेन्ट भनेर चाहिँ तोकिहाल्यो भनेपछि हाम्रो चाहिँ 1 in 300 भनेर चाहिँ गर्नु होला है यसमा। ल ओके, अब त्यस्तै हामी जान्छौँ नेक्स्टमा टाइप्स अफ ग्रेडियन्ट। ओके, एनआरएस अनुसार भन्यो भने 0.5% है, हामी minimum longitudinal gradient of the road as per NRS 2070 भन्यो भने 0.5% नै हो। ओके, त्यो पनि लेख्नुहुन्छ, लेख्नुहोस् त्यसो भने। Minimum longitudinal gradient of road as per NRS भन्ला है, एज पर एनआरएस 2070 भन्यो भने 0.5 हो यसको पनि एन्सर, 0.5%। 1% भने हजुरको आइआरसी अनुसार हो है, यो भनेको इन्डियन हाम्रो चाहिँ रोड कङ्ग्रेस अनुसार हजुरको चाहिँ यो हाम्रो 1% हो है, यो हाम्रो 0.5 भनेको हाम्रो वाला हो। ल ओके, यो भइहाल्यो। अब नेक्स्टमा जाउँ हाम्रो टाइप्स अफ ग्रेडियन्ट। अब नेक्स्टमा हेर्नुहोस् त हाम्रो चाहिँ टाइप्स अफ ग्रेडियन्ट। यो रिटर्नमा पनि आउन सक्छ है। अब यसमा हाम्रो ग्रेडियन्टका टाइप्सहरू हजुरको धेरै छन् है, 5-6 वटा कति नै छन्। अब रिटर्नमा लेख्दाखेरि चाहिँ 4-5 लेख्दा हुन्छ। एमसिक्यूमा हजुरको चाहिँ अब है सानातिना कुराहरू पनि सोधिरहेको हुन्छ, त्यही कारण सबै पढ्नै पर्ने हुन्छ। के भन्नुभयो? ए देखिरहेको छ नि त क्लियर। आफ्नो ऊ पनि बढाउने, भोल्युम पनि बढाउने, साउन्ड कम आयो भने यहाँ सबै ठिकै छ है। ल अब टाइप्स अफ ग्रेडियन्ट यसमा लेख्नुहोस् है, म डाइरेक्ट लिस्टिङ गरिदिउँ। नम्बर एकमा लेख्नुहोस् त हाम्रो चाहिँ हजुरको रुलिङ ग्रेडियन्ट है, रुलिङ ग्रेडियन्ट। अब रुलिङ ग्रेडियन्ट भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो डिजाइनरले प्रोभाइड गर्ने है, रोड डिजाइनमा म्याक्सिमम ग्रेडियन्ट हो यो चाहिँ है, हाम्रो म्याक्सिमम डिजाइन ग्रेडियन्ट भन्दा पनि हुन्छ यसलाई चाहिँ है। रोड डिजाइनरले चाहिँ हाम्रो डिजाइन गर्दा चाहिँ प्रोभाइड गर्ने म्याक्सिमम लङ्गिट्युडनल ग्रेडियन्ट भनेको के हो त अब रुलिङ ग्रेडियन्ट हो है। हाम्रो भर्टिकल प्रोफाइल डिजाइन गर्दाखेरि चाहिँ म्याक्सिममहरू चाहिँ कति प्रोभाइड गर्छ डिजाइनरले भन्यो भने रुलिङ ग्रेडियन्ट है। अर्को हुन्छ एउटा लिमिटिङ भन्ने हुन्छ, त्यो म्याक्सिमम मात्र हो। त्यो हाम्रो के हो त भन्दाखेरि चाहिँ जस्तै एकदमै है रुलिङभन्दा पनि स्टिपर, जो चाहिँ हाम्रो स्टिपेस्ट अथवा म्याक्सिमम भन्नुहुन्छ। अब त्यस्तै एउटा हाम्रो एक्सेप्सनल भन्ने हुन्छ है, अपवादमा प्रोभाइड गर्ने त्यो भनेको म्याक्सिममभन्दा पनि बढी हुनसक्छ, मिनिममभन्दा कम पनि हुनसक्छ त्यो।
अरू त्यस्तै हुन्छन्। अर्को मिनिमम भन्ने हुन्छ। मिनिमम भनेको भर्खरै पढ्नुभयो, पानीलाई हजुरको चाहिँ बगाउनको लागि प्रोभाइड गर्ने होइन, रोड ड्रेनेजको लागि भन्नुभएको थियो, त्यो मिनिमम अथवा ड्रेनेज ग्रेडियन्ट पनि भन्छ त्यसलाई चाहिँ। त्यस्तै एउटा फ्लोटिङ ग्रेडियन्ट भन्ने हुन्छ है। फ्लोटिङ ग्रेडियन्ट भनेको जस्तै समिट कर्भमा प्रोभाइड गर्छ भन्नुहुन्छ, जसमा चाहिँ हाम्रो गाडी चलाउँदाखेरि चाहिँ एक्स्ट्रा फ्युल, एक्स्ट्रा हाम्रो ट्र्याक्टिभ फोर्स चाहिँदैन है, त्यत्तिकै गाडी गुड्छ, त्यस्तोलाई भन्ने हाम्रो चाहिँ फ्लोटिङ भनेर भन्छ। एउटा हाम्रो एभरेज ग्रेडियन्ट भन्ने हुन्छ, त्यो भनेको एभरेजको अर्थ म्याक्सिमम र मिनिममको हाम्रो के त चाहिँ एभरेजलाई भन्छ है, त्यसलाई भन्छ एभरेज भनेर भन्छ। हाम्रो त्यो 6वटा भयो है, 6वटा ग्रेडियन्टको टाइप्समा चाहिँ पढ्नुहुन्छ। ल यो गाह्रो छैन। अल्सो कल्ड के भन्छ, कहाँ प्रोभाइड कति हुन्छ, त्यति मात्र। प्रत्येकको के भन्छ, अर्को नाम, कहिले प्रोभाइड गर्छ, कति प्रोभाइड गर्छ, त्यति लेख्नुभयो भने धेरै भइहाल्छ है। ल यसमा हाम्रो एउटा राख्नुहोस् त अब रुलिङ ग्रेडियन्ट है, के भनौँ भन्दाखेरि चाहिँ it is also called अर्को नाम के हो भन्दाखेरि चाहिँ यसमा डिजाइन ग्रेडियन्ट हुन्छ है, डिजाइन ग्रेडियन्ट पनि भन्छ। अनि त्यस्तै गरी यसलाई हामीले के भनौँ भन्दाखेरि चाहिँ it is the हाम्रो चाहिँ म्याक्सिमम डिजाइन ग्रेडियन्ट हो है, डिजाइन ग्रेडियन्ट हो, ग्रेडियन्ट, डिजाइन ग्रेडियन्ट हाम्रो which the designer can adopt है, can adapt to design the vertical profile of road, profile of road है। रोडको भर्टिकल प्रोफाइल भनेको लम्बाइतिरको कुराहरू चाहिँ डिजाइन गर्दाखेरि चाहिँ म्याक्सिमम प्रोभाइड गर्ने यो चाहिँ रोलिङ ग्रेडियन्ट भन्नुभयो। अब कति भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा हेरौँ, यसको भ्यालु है, it's values यसमा जस्तै हजुरको यसमा के भन्ला, प्लेन रोलिङ भन्ला, अथवा त्यसमा हाम्रो चाहिँ plain and rolling terrain भन्यो भने 1 इन कति चाहिँ 30बाट सुरु गर्ने, 30 20 15 12 त्यसरी जानु होला है। अनि त्यस्तै गरी हजुरको हाम्रो के भन्ला भन्दाखेरि चाहिँ हाम्रो हिल रोड भनेर भनिदिन्छ है। हो, कहिले हिल रोड त्यसरी भन्यो भने प्लेन र के हाम्रो के के हो हाम्रो यसमा माउन्टेनस र चाहिँ स्टिप भनेको के हुन्छ, हिल रोड हुने त हो। जुन यो हाम्रो फेरि यो एनआरएसमा छैन, यो भ्यालु भन्ने खास आइआरसीमा छ है। यसमा कहिलेकाहीँ हिल रोड भनेर भनिदियो भने है 1 इन 20 राख्नु होला, 10ले घटाउनुहोस् है। ल ल भयो, सबैमा यही तरिका लेख्नु होला। अर्को नाम के हो, कहाँ प्रोभाइड गर्छ अथवा कहिले के हो भन्ने कुराहरू एउटा कति भन्ने कुराहरू यो लेखिदिनु होला ए। ल एउटा डिजाइनरले हामीले रोड डिजाइन गर्दाखेरि चाहिँ रोडको भर्टिकल प्रोफाइल डिजाइन गर्दाखेरि चाहिँ है एउटा डिजाइनरले चाहिँ प्रोभाइड गर्ने म्याक्सिमम डिजाइन ग्रेडियन्ट कुन हो भनेपछि हाम्रो चाहिँ यो रुलिङ ग्रेडियन्ट, त्यही कारणले यसलाई चाहिँ डिजाइन ग्रेडियन्ट पनि भन्छ। अथवा है म्याक्सिमम डिजाइन ग्रेडियन्ट कुन हो भने नि यही हो, अथवा यो के हो त हाम्रो चाहिँ म्याक्सिमम डिजाइन ग्रेडियन्ट पनि हो। हेर्नुहोस् ओके, यसमा हेर्नुहोस् त डिजाइन ग्रेडियन्ट भनेको कुन हो भने चाहिँ यही नै हो, म्याक्सिमम डिजाइन ग्रेडियन्ट कुन हो भने नि यही हो। र कहिलेकाहीँ त्यतिकै म्याक्सिमम ग्रेडियन्ट भनेपछि यसलाई आउन पाउनुहुन्न, फेरि त्यतिखेर लिमिटिङ आउँछ, स्टिपेस्ट ग्रेडियन्ट भन्ने कुराहरू यसपछि पर्छ है। अब कति हुन्छ भन्ने कुरा प्लेन र रोलिङ टेरेन भनेको के हो त हाम्रो यो तराईको रोड है, यसमा 30 मिटर होरिजेन्टल जानुभयो भने 1 मिटर भर्टिकल भन्न खोजेको यो है। हिल रोडमा अथवा माउन्टेन्स अथवा स्ट्रिप ट्रेनमा छ भने चाहिँ 1 in 20, 20 metre horizontal जानुभयो भने 1 मिटर भर्टिकल चाहिँ हाम्रो चाहिँ बढीमा बढी चाहिँ हाम्रो एडप्ट गर्न मिल्छ भन्न खोजेको है। ल यो कुरा भयो। त्यस्तै गरी नम्बर 2 मा लेख्नुहोस् त, हाम्रो नम्बर 2 मा के छ त भन्दा लिमिटिङ लेख्नुहोस्, लिमिटिङ ग्रेडियन्ट। लिमिटिङ ग्रेडियन्ट भनेको म्याक्सिमम ग्रेडियन्ट हो है।
हो। अर्को नाम के हो? Maximum gradient. It is also called known as हजुरको चाहिँ म्याक्सिमम ग्रेडियन्ट। म्याक्सिमम डिजाइन होइन है, डिजाइन हट्ने बित्तिकै माथि पुग्नुहुन्छ फेरि। म्याक्सिमम ग्रेडियन्ट अफ रोड। ल, अब यसमा माथिल्लोभन्दा अझै के हुन्छ? स्टिपेस्ट हुन्छ है। It is steeper than हजुर चाहिँ के हो त हाम्रो चाहिँ रोलिङ ग्रेडियन्ट, रोलिङ ग्रेडियन्ट। Okay हो, त्यो भन्ने। अब यो छ नि सबभन्दा स्टिपेस्ट कुन हो भने पनि यही नै लगाउँदा हुन्छ। ओके, फेरि लेख्नुभन्दा चाहिँ अल्सो नन एज पनि थपिदिनुहोस् त्यसमा, अर स्टिपेस्ट ग्रेडियन्ट भन्दा पनि हुन्छ है। अल्सो नन स्टिपेस्ट ग्रेडियन्ट भन्दा पनि भयो। तलका मध्ये सबैभन्दा एकदमै हाम्रो स्टिपेस्ट कुन हो भने पनि हाम्रो चाहिँ कुन हो त? हाम्रो चाहिँ लिमिटिङ हो है। ल, म्याक्सिमम ग्रेडियन्ट कुन हो? यही नै हो। म्याक्सिमम डिजाइन कुन हो त? हाम्रो चाहिँ रुलिङ हो। म्याक्सिमम डिजाइन भनेको रुलिङ, म्याक्सिमम मात्र ग्रेडियन्ट भनेको हाम्रो चाहिँ लिमिटिङ ग्रेडियन्ट है। हो, यो पनि हाम्रो जुन एक्सेसिभ है, जुन हाम्रो कन्स्ट्रक्सन कस्टहरू रोक्नको लागि हिल रोडमा होइन, त्यसमा रोलिङ ट्रेनमा त्यस्तोमा चाहिँ प्रोभाइड गरेर आउँछ हेर्नु है। हाम्रो it is use in हजुरको चाहिँ हाम्रो है रोलिङ अथवा हजुरको चाहिँ यसमा हिल्ली भनौँ है, हिल्ली ट्रेन भन्नुहोस्, to avoid excessive construction cost, excessive construction cost है। अब हेर्नुहोस् त, हामीले नर्मल ग्रेडियन्ट प्रोभाइड गर्नु पऱ्यो भने के हुन्छ? धेरै लामो बाटो बन्छ होइन। जस्तो यहाँबाट यहाँ पुग्नु छ भनेपछि हामीले नर्मल यत्तिकै राख्नुभयो, यस्तै राख्नु कति मोडहरू पर्छन् नि हो। हामीले यो राख्नुभयो ठाउँ ठाउँमा भनेपछि चाहिँ बाटो छोटिन्छ पनि, बाटो छोटिएपछि सबै कन्स्ट्रक्सन कस्टहरू पनि घट्यो होइन। त्यसपछि हाम्रो चाहिँ पछाडि चाहिँ टाइम पुग्ने पनि कम भयो, अनि हाम्रो चाहिँ भेहिकल अपरेसन कस्ट पनि घट्यो, तर अलि के हुन्छ त उकालो भयो है। हो, एक्सेसिभ कन्स्ट्रक्सन कस्ट चाहिँ हजुर घटाउनको लागि होइन हाम्रो चाहिँ यो चाहिँ प्रोभाइड गर्नुभयो हिल रोडहरूमा धेरै जसो, रोलिङ ट्रेनहरूमा होइन गर्नुभयो। ल, त्यस्तै हाम्रो नम्बर 3 मा लेख्नुहोस् त अर्को चाहिँ एसोसिएसन ग्रेडियन्ट है। यसको भ्यालु लेख्नुभयो, लेख्नु भएको छैन। ल, भ्यालु लेख्नुहोस् यसमा चाहिँ हाम्रो। ल, यसको भ्यालुहरू हजुरको चाहिँ हाम्रो फेरि त्यही कुराहरू राख्ने। हाम्रो प्लेन र रोलिङको लागि कति, त्यही माथिको तल्लो राख्ने, 30को 20 थियो नि, 20लाई यहाँ युज गर्ने, प्लेन एन्ड रोलिङ ट्रेन भन्ला है। रोलिङ ट्रेन भन्यो भने चाहिँ हाम्रो कति पर्सेन्ट यसमा चाहिँ 1 in 20 भन्नुहोस् है। त्यस्तै गरी हिल्लीमा 15तिर झर्ने, हाम्रो हिल्ली ट्रेन भनेपछि 1 इन हजुरको चाहिँ कति जानुहोस् त 15 जानुहोस्, अब 12 जानुहोस्, 15 12 जानुहोस्, फेरि त्यसरी जाँदा हुन्छ है। ल, अब यस्तै गरी हाम्रो नेक्स्टमा नम्बर कति जानुभयो, 3मा जानुभयो है। एसोसिएसन ग्रेडियन्ट, एसोसिएसन ग्रेडियन्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ है, अब यो ओन्ली एसोसिएसनल केसमा मात्र है। जस्तै हाम्रो कहाँ हुनसक्छ त, हाम्रो कजवे के हुन्छ, हाम्रो बिचमा पानी जाने भएको यति ओह्रालो बनाउनु पर्छ, त्यो वारिपारी हुन्छ नि, यस्तो गर्न पर्ला, यस्तो गर्न पर्ला है। यो त हाम्रो यो ओह्रालो छ कि छैन, यति ओह्रालो त गाडीले असर त पार्दैन नि, अलिक झक्क मात्र गराउँछ होइन। हो, त्यस्तो केसमा आउन सक्छ। अथवा हेयर पिन बेन्डको नजिक नजिक छ नि, हेयर पिन चाहिँ के गर्छ त, डिरेक्सन चेन्ज सँगसँगै ग्रेडियन्ट पनि चेन्ज गरिदिन्छ नि, त्यस्तो केसमा आइदिन्छ हेर्नु होइन। हो, जुन एकदमै अभोइड होइन, अनअभोइडेबल सिचुएसनमा आइदिन्छ, त्यस्तो केसमा हाम्रो प्रोभाइड गर्ने हो। नामै एक्सेप्सनल छ नि, अपवादमा हो नि है, नर्मलभन्दा बाहिरको कुरा हो यो है। त्यो कुरा भनेको हाम्रो के हो त, एक्सटर्नल ग्रेडियन्ट भन्न खोजेको। ल ल ओके, अब यसमा राख्नुहोस् त, अब भ्यालु कति कहाँ प्रोभाइड गर्छ भन्ने कुराहरू चाहिँ हेरौँ यसमा। अब यसमा हाम्रो अब अर्को नाम भन्ने खास यसमा छैन है, के भनौँ भन्दाखेरि चाहिँ it is provided only है, हाम्रो एकदमै लामोमा प्रोभाइड गर्न मिल्दैन, एकदमै सर्ट डिस्टेन्समा एकदमै उकालो, यो ऱ्याम्प टाइपको होइन। हाम्रो it is provided only in very short length भनौँ है, भेरी सर्ट लेन्थ इन जस्तै हाम्रो इन एन एक्सेप्सनल केस भन्नुहोस् त, जस्तै हाम्रो के हुनसक्छ त्यसमा हाम्रो केसेस जस्तै हाम्रो लाइक तपाईँ चाहिँ उसको कजवेको नजिकै नजिकै होइन हो, त्यस्तो कुराहरू लाइक अन हजुरको चाहिँ एप्रोचेस अफ कजवे नजिक हुन्छ होइन। त्यस्तै गरी हाम्रो यो नियर हेयरपिन बेन्ड, हेयरपिन बेन्डको केस नजिकै कुराहरू चाहिँ होला होइन। हो यस्तै भन्नुहोस् कि हजुरको चाहिँ हाम्रो अब अनअभोइडेबल सिचुएसन जहाँ चाहिँ हामीलाई चाहिँ त्यसमा तलमाथि गर्नै सक्दैनौँ है, तर चाहिँ गाडीलाई नर्मल लाग्छ, हामीलाई के हुन्छ हजुर चाहिँ प्रोभाइड गर्नै पर्ने हुन्छ नि, अनएभोइड गर्नै नमिल्ने केसहरूमा हाम्रो चाहिँ प्रोभाइड गरिन्छ, कुन त हाम्रो चाहिँ योवाला भनेर भन्नु होला है। अब यसमा अनि त्यस्तै गरी हाम्रो के भनौँ भन्दाखेरि चाहिँ हाम्रो it's value छ, यसमा कति हुन्छ भन्दाखेरि चाहिँ अघि जस्तै के थियो त्यो एउटा हाम्रो प्लेन र रोलिङ थियो है, plain and rolling terrain, rolling ट्रेनको केसमा यस माथिको कति 1 in 15 तलपट्टि थियो नि, त्यो राखिदिनुहोस्। अब 1 in 12 मा झर्नुहोस्, अनि हिलमा भन्ला है, हिल रोडमा हिल्ली ट्रेनमा भन्ला, हिल्ली ट्रेन हाम्रो 1 in 12 जानुहोस् है, 1 in हजुर चाहिँ 12 जानुहोस्। ओके ल सँगसँगै जानुहोस् ल। त्यस्तै गरी अब यो कुरो आयो, कस्तो आयो त भन्दाखेरि चाहिँ एकदमै उकालो आयो, 12 भनेको धेरै खतरा उकालो हुन्छ है। जस्तै यस्तो पहाड थियो होइन, यसरी चाहिँ मोड्न पर्यो, यस्तो यस्तो एकदमै नजिक पनि मुडिरहेको हुन्छ नि होइन, यस्तो नजिक मोड्नु भएन। यो हाम्रो मोड्दाखेरि चाहिँ एउटा मोडदेखि है अर्को मोडसम्म कति मिटर पर्नुहुन्छ हजुरको चाहिँ 60 मिटर, हिल रोडमा मिनिमम पनि चाहिँ 60 मिटर हुनैपर्छ एउटा मोडदेखि अर्को मोडसम्मको डिस्टेन्स होइन। त्यस्तै गरी हाम्रो यहाँ दुईवटा उकालो जस्तो 1 in 12 को हाम्रो चाहिँ कति थियो बढीमा 150 मिटरसम्म होइन, अथवा हाम्रो चाहिँ टोटल 1000 मिटरभित्र चाहिँ हाम्रो 60 मिटरमा त प्रोभाइड गर्न मिल्छ भन्ने हुन्छ हो। त्यस्तो केसमा हाम्रो के गर्ने त भन्दाखेरि चाहिँ जस्तै यो उकालो थियो हजुरको, यो उकालो थियो कति त 1 in हजुर चाहिँ 12 को उकालो थियो, यो धेरै उकालो हो किन मतलब 12 मिटर होरिजेन्टल गयो भने 1 मिटर भर्टिकल जाऊ भने धेरै उकालो हो। त्यस्तो केसमा हाम्रो चाहिँ यो एउटा यो के ग्रेडियन्ट भयो त्यो हाम्रो चाहिँ एक्सेलेरेसन ग्रेडियन्ट भयो। यो लगातार माथिसम्म लियो भने सकिन्छ त? सकिन्न नि, गाडी चढ्न सक्छ? सक्दैन है। त्यस्तो केसमा हाम्रो चाहिँ ल यो 1 in 12 यहाँसम्म प्रोभाइड गर्नुभयो, फेरि नर्मल ग्रेडियन्टमा लैजाने ओके। अर्को फेरि यस्तो प्रोभाइड गर्नु थियो भने फेरि यसरी चाहिँ अर्को प्रोभाइड गर्नुभयो, फेरि लैजाने। यस्तो केसमा हाम्रो यो पनि कति 1 in case चाहिँ 12कै छ अरे मानौँ। भनेपछि यो दुईवटा एकदमै हाम्रो उकालो छ नि, यो बिचको चाहिँ हाम्रो स्पेसिङ कति राख्ने भन्यो भने 100 मिटर भनेर भनिदिने, 100 मिटर है। दुईवटा हाम्रो जुन एकदम जुन एक्सप्रेसन ग्रेडियन्ट छ नि त्यस्तो केसको हाम्रो चाहिँ बिचको स्पेसिङ कति मिनिमम 100, 100भन्दा बढी भयो राम्रो, तर त्योभन्दा कम हुन भयो। नझुक्किने कोही के गर्छन् भन्दाखेरि चाहिँ दुईवटा है। दुईटा कर्भ बिचको, जस्तै हाम्रो यसरी यहाँ मोड भयो, यसरी मोड भयो नि, अस्ति कता आएको थियो, यसरी मोडमा एउटा मोडदेखि अर्को मोडसम्मको यो हाम्रो डिस्टेन्स कति भने त्यो 60 मिटर हो है, 60 मिटर फरक हो। यो हाम्रो चाहिँ दुईटा हेयरपिन बेन्डको बन्ला, त्यतिखेर 60 मिटर त्यो हो। यो हाम्रो दुईटा धेरै उकालो ग्रेडियन्टको बिचको स्पेसिङ कति त भन्यो भने हाम्रो चाहिँ 100 मिटर है। हो, त्यो पोइन्ट पनि थपिदिनुहोस् त यतापट्टि, एउटा पोइन्ट त्यो पनि थपिदिनुहोस्, इक्जाममा बेला बेला सोधिरहेको हुन्छ है, सम्झिरहेको हुन्छ हजुरहरूलाई चाहिँ। ल हाम्रो के भनौँ त भन्दाखेरि त्यसलाई चाहिँ हाम्रो है कतिभन्दा बढी हुन्न हो। यसमा हाम्रो मिनिमम त मिनिमम हो नि 100 metre, minimum spacing between हाम्रो two successive acceleration gradient is 100 metre है। यो इक्जाममा आएको छ ल साथी, एउटा यो कुरो भयो। अर्को कसरी सोध्छ भन्दाखेरि चाहिँ 1 किलोमिटरभित्र हामीले यस्तो 1 and 12 को उकालो कति राख्न मिल्छ भनेर पनि दिन्छ कहिले त्यो ओन्ली 60 मिटर लेन्थ मात्र। क्रिटिकल भनेर पढ्नु भएको थियो नि, त्यस्तै केस हो यसमा। अरू कसरी सोधिन्छ भन्दाखेरि हजुरहरूलाई चाहिँ अर्को कुरो है, यसमा हाम्रो त्यसमा it should भनेको चाहिँ हाम्रो माथिपट्टिको त्यो यसमा है, it should not be greater than 60 meter per kilometer है। पर किलोमिटर भन्नुको अर्थ के हो त? यसको अर्थ भनेको चाहिँ 60 मिटर पर 1000 मिटर भन्नु खोजेको हो नि, पर हाम्रो चाहिँ कति त 1000 metre length. It should not be greater than 60 meter per kilometer length भन्नुभएको छ नि। हो, यो भनेको चाहिँ रोड यदि 1000 मिटर छ भनेपछि यो जुन यस्तो उकालो छ नि 1 and 12 को उकालो, यसको जुन हाम्रो सबैको सम भनेको 60 मिटरभन्दा बढी हुन भएन है। यो पनि सोधेको छ ल इक्जाममा, यो पनि त्यो पनि, यो दुईटै कुराहरू चाहिँ माथिको त्यो 1 and 12 15 छ नि, हो त्यो छवटै भ्यालु याद गरिदिने है। यसमा सोध्छ कहिले कहिले 1 किलोमिटरमा कति बढी हुनुहुन्न भने 60 मिटर भन्ने, कहिले 1000 मिटरमा चाहिँ कति हिसाब गर्न नखोज्नु होला है। यो चाहिँ हाम्रो कोडल प्रोभिजन हो हजुरको, यत्तिकै चाहिँ पढिदिनु होला। ओके भयो, कसैलाई कुनै भन्नुपर्ने छ भन्नुहोस् ल, कुनै भर्न पर्ने अवस्था छ? डिजाइन स्टुडेन्टमा पनि पर्सेन्ट होला नि। ए बोर्डर अगाडिपट्टि पर्सेन्टेज लेख्नु भएको छ नि, त्यही हो नि, पर्सेन्टेज लेख्नु भएको छ नि, पुरै होल टेबलभरि लेख्न आवश्यक हुँदैन क्या त्यस्तो केसमा है, किन टाइम वेस्ट गर्नुहुन्छ? ल भयो सबैको, अब छुटेपछि भिडियो हेर्नुहोस् है, अहिले भिडियो आइ नै हाल्छ एकैछिनपछि। ल अब हेर्नुहोस् त यसमा यो बुझ्नुभयो, माथिल्लो भनेको दुईटा एकदमै भारी उकालो छन् नि यिनीहरू, दुईटा उकालो बिचको स्पेसिङ हाम्रो चाहिँ 100 मिटरभन्दा कम हुनुहुन्न भन्नु खोजेको यो, त्यहाँभन्दा बढी हुनुपर्छ भनेको यो हो। अर्को it should not be greater than 60 meter per kilometer length भनेको छ नि, यसको अर्थ के हो त भन्दाखेरि चाहिँ यसमा जस्तै यो 1 and 12 यहाँ प्रोभाइड गर्नुभयो, फेरि यस्तो प्रोभाइड यहाँ गर्नुभएको छ, यस्तै गर्दै हजुरको चाहिँ 1 किलोमिटर रोड पार गरिहाल्नु पऱ्यो। 1 किलोमिटर रोड छ भनेपछि, 1 किलोमिटर रोड छ भनेपछि यसमा यो लेन्थ, यो सबै यो उकालो छ नि, सबै उकालो जोडिकन 60 मिटरभन्दा चाहिँ बढी हुनुहुन्न है भन्न खोजेको हो के। यो एनआरएसमा होइन, एनआरएसमा त फरक छ। एनआरएसमा के लेखाएको छ त?
क्रिटिकल लेन्थ हाम्रो 12%भन्दा बढी उकालो, के अरे भन्दा बढी भन्दा पनि 12%सम्म उकालो छ भनेपछि 150सम्म राख्न पाइन्छ है। त्यो चाहिँ क्रिटिकल लेन्थ भने त्यहाँ जानु होला। यसमा क्वेसन आएपछि यही तरिकाको आउँछ। हामीले 1 किलोमिटरको रोडको लेन्थमा कतिभन्दा बढी एसएसओ ग्रेडियन्ट हुनुहुन्न भनेपछि हाम्रो चाहिँ 60 मिटरभन्दा बढी हुनुहुन्न। 1000 मिटरमा भनेपछि पनि यही हो, एउटै कुराहरू चाहिँ दुई तरिकाले झुक्क्याउन सक्छ है। क्वेसन एउटा यसरी पनि आएको छ, अर्को चाहिँ कोर्समा छ नि 60 मिटर पर 1000 किलोमिटर भनेको चाहिँ एउटै हो है। ल अब त्यस्तै गरी हाम्रो नम्बर 4मा जानुहोस् त, नम्बर 4मा जानुहोस् त हाम्रो मिनिमम ग्रेडियन्ट। अब नम्बर 4मा जानुहोस् त मिनिमम ग्रेडियन्ट है। मिनिमम ग्रेडियन्ट, मिनिमम ग्रेडियन्टको अर्थ हामीले अब इजी ड्रेनेजको लागि है, पानी परेपछि हाम्रो त्यहाँ नबसोस् भन्नको लागि चाहिँ हाम्रो चाहिँ लम्बाइतिर जुन बग्ने छ नि त्यो स्लोपलाई हाम्रो चाहिँ मिनिमम कति त 0.5% भनेर चाहिँ भन्नुभएको छ है। त्यही कारणले यसलाई अर्को नाममा यसलाई चाहिँ ड्रेनेज ग्रेडियन्ट पनि भन्छ। के त हाम्रो चाहिँ ड्रेनेज ग्रेडियन्ट पनि भन्छ है। हो, हाम्रो it is also called के त हजुर चाहिँ ड्रेनेज ग्रेडियन्ट, ड्रेनेज ग्रेडियन्ट अनि भन्छ। अब यो के को लागि भन्दाखेरि हाम्रो चाहिँ it is provided हाम्रो फर the easy drainage है, easy drainage of rain water, rain water along the हाम्रो चाहिँ रोड सर्फेस है। त्यस्तै अब कति राख्ने भन्ने कुराहरू पनि भयो है। अब यसमा minimum longitudinal gradient of road भन्ला अथवा ड्रेन भन्ला है, side drain for drainage purpose. अरू कुराहरू सबै अघि नोटमा लेख्नु भएको छ नि माथितिर, त्यसमा पढ्नु होला है। यहाँ यो रिटर्नमा यति धेरै नथप्नु होला, यही लेखेपछि पुगिहाल्छ। पर्पोज is 0.5% है, भनेको कति राम्रो 1 इन 200 हो भनेर भनिसक्नु भएको छ है। 0.5 भनेको 1/2, 1/2 बाई 100 भनेको 1 इन 200। अरू त्यही हो हाम्रो मिनिमम डिजाइन, हाम्रो minimum gradient for flexible pavement 1 in 250, rigid pavement 1 in हाम्रो चाहिँ कति हजुर चाहिँ 300, 0.33% भन्नुभएको थियो। त्यस्तै गरी हाम्रो चाहिँ लाइन ड्रेन भन्ला 0.5%, अनलाइन ड्रेन भन्ला 1%, सब मिनिमम हुन्। टनेल भन्ला 0.4% होइन, हो त्यो मिनिममभित्र आउँछन्। ओके, अब त्यस्तै गरी यहाँ यदि रिटर्नमा आएपछि यति लेख्दा पनि हुन्छ है, 5 मार्क्समा यति लेख्दा पनि हुन्छ। हजुरलाई मैले एउटा लेखाइदिएँ 5 मार्क्स, के अरे 5मा एउटा लेख्नुहोस् फ्लोटिङ ग्रेडियन्ट है। हाम्रो अर्को लेख्नुहोस् त फ्लोटिङ ग्रेडियन्ट। ल फ्लोटिङको अर्थ के हो त भन्दाखेरि चाहिँ हामीले त्यस्तो ग्रेडियन्ट हो जो कि भेहिकललाई एक्स्ट्रा हाम्रो फ्युल चाहिँ चाहिँदैन है, फ्युल नचाहिने ग्रेडियन्ट भनेको कुन हो त हाम्रो चाहिँ फ्लोटिङ। जस्तै हाम्रो यस्तो डाँडो छ है, यहाँबाट गाडी चलाउँदै आउनुहोस् त पुरै न्युट्रलमै आइदिन्छ हजुरको चाहिँ, त्यसमा स्टार्ट नगरे पनि गाडी गुड्दिन्छ नि होइन। हो त्यो भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन ग्रेडियन्ट यस्तो हो कि हाम्रो एक्स्ट्रा ट्र्याक्टिभ फोर्स, क्वेसन सोद्धाखेरि त्यसमा चाहिँ एक्स्ट्रा ट्र्याक्टिभ फोर्स नचाहिने ग्रेडियन्ट कुन हो भन्यो भने हाम्रो चाहिँ कुन हो त फ्लोटिङ ग्रेडियन्ट भनेर भन्नु होला। अथवा एक्स्ट्रा फ्युल नचाहिने भन्न खोजेको हो नर्मल फिजिकल लिमिट है। कहाँ प्रोभाइड गर्छ सोधेको छ दुईवटा क्वेसन, ट्र्याक्टिभ फोर्स नचाहिने यही हो, कहाँ प्रोभाइड गर्छ भने समिट कर्भमा हुन्छ त्यो। यस्तो भयो भने हाम्रो चाहिँ यता पनि यता पनि त आइहाल्छ नि गाडी त होइन। हो त्यसमा अब हजुरको चाहिँ लेखिदिनुहोस् है थोरै। रिटर्नमा आएपछि यहीँसम्म काफी छ हजुरको एन्सर है, यहाँसम्म काफी छ।
एमसिक्यूमा तल कहिले सोधिन्छ, यो फ्लोटिङ सुन्दै नसुने भने गाह्रो हुन्छ नि है। हम यसमा vehicle doesn't required any हाम्रो चाहिँ ट्र्याक्टिभ फोर्स भनौँ है, tractive effort to maintain the specified speed है। यति हेर्ने है, यति कुरा हिजोको याद भयो भने हजुर केही पनि चाहिँदैन है। ल यो कहाँ भनेपछि हाम्रो चाहिँ प्रोभाइडेड हजुरको चाहिँ on summit curve. Summit curve भनेको भर्टिकल कर्भ हो। जस्तो यस्तो उकालो पनि के हुन्छ, यताबाट चले पनि यताबाट चले पनि के चाहिन्छ त, एक्स्ट्रा फ्युल चाहिन्छ त? चाहिँदैन नि हो। त्यस्तोलाई भन्न खोज्छ है, एक्स्ट्रा फ्युल नचाहिने भन्न खोजेको यसमा। नो ट्र्याक्टिभ फोर्स, जुन हाम्रो मोटर सोटर केही पनि नभएपछि होइन, हाम्रो यसमा मात्र के त फ्युल बिना नै चल्ने ओह्रालो भन्न खोज्या त हो, जुन न्युट्रलमा आउँछ नि त्यही कुराहरू चाहिँ है। ल एउटा लास्टमा मैले राखिदिएँ एउटा अर्को भनेको नम्बर 6मा अरू के राख्नुहोस् भन्दाखेरि हजुरले एभरेज ग्रेडियन्ट। एभरेज ग्रेडियन्ट भनेको के हो त? एभरेजको अर्थ हाम्रो एभरेज नै हो है। कुन कुनको एभरेज भन्दाखेरि चाहिँ हाम्रो दुईटा पोइन्टको है हाम्रो डिभाइड गर्ने, त्यसपछि हाम्रो चाहिँ कति हुन्छ लेन्थ त्यति राखेपछि आइहाल्छ नि होला होइन। भयो। ल लेखौँ लेखौँ, टाइम पनि भइसक्यो हजुरको, अब पब्लिक म्यानेजमेन्टको चाहिँ क्लास हुन्छ है। के भन्नुहोस् भन्दाखेरि चाहिँ यसमा हाम्रो एभरेज ग्रेडियन्ट है भनेको हजुर के भनौँ भन्दाखेरि चाहिँ टोटल एलिभेसन डिफ्रेन्स भनेको हाम्रो के त भर्टिकल राइज हो नि त है। टोटल एलिभेसन डिफ्रेन्स बिट्विन हजुरको चाहिँ हाम्रो 2 पोइन्ट्स है, between 2 points divided by हजुरको चाहिँ हरिजेन्टल लेन्थ रोड। ल यति लेख्दा हुन्छ यसमा। ल हामीले एलिभेसन डिफरेन्स भनेको जस्तै रोड यो थियो, यहाँको एलिभेसन कति थियो, यहाँको एलिभेसन कति थियो, एलिभेसन डिफरेन्स यहाँबाट यो घटाउनु भने भर्टिकल आउँछ कि नै आउँछ, भागा होरिजेन्टल लेन्थ गर्नुभयो भने हजुरको चाहिँ त्यो के हो त एभरेज ग्रेडियन्ट हो भनेर भन्ने है। रिटर्नमा यहाँ माथिसम्म लेख्दा हुन्छ, एमसिक्यूमा एउटा यो आएको छ, एउटा यो आएको छ, त्यही कारणले पढेको हो। यसमा तलको केही पनि सोधेको छैन अहिलेसम्म, माथिको कुराहरू सबैले चाहिँ बुझ्नै पर्ने हुन्छ है। ल भयो, ल हुन्छ, आजलाई हजुरलाई यति नै हुन्छ है। हाइवे त्यसपछि हाम्रो पब्लिक म्यानेजमेन्ट र बिहानको क्लासमा हजुरको सर्वे भइरहेछ, त्यो हजुरले चाहिँ छुटाउन भएन क्लास है। गुड नाइट, गुड नाइट हजुर, गुड नाइट। मेरो त सकियो क्यारे, हजुरको त सकिएको छैन क्यारे है। अब भिडियो हेर्नै पर्छ है, भिडियो फेसबुकमै लाइभ थियो, अहिले वेबसाइटमा पनि आइहाल्छ।
कति 8:15 राखौँ त टाइम के छ? ए के हो र? के भन्नुभयो सुजन घरती ब्रदर? 8:30, 8:30सम्म के गर्नुहुन्छ? सर्वेको ओल्ड भिडियो हेर्दा पनि हुन्छ, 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 सेम हुन्छ, केही हुन्न के। सर्वेको डेटा चेन्ज हुँदैन क्या र है, सर्वेको डेटा चेन्ज हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ जे गरे पनि भयो। 8:15बाट हुन्छ है।